बम त यति हान्थ्यो कि यति बम त तपाईँको कुरा छोड्नु न, त्यहाँ बम त यति आउँथ्यो कि तपाईँको त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो क्या, होइन? कसरी बचेर आइयो भन्ने पनि लाग्छ मलाई अहिले, होइन? त्यो काँडा तार तपाईँको चाहिँ काँडा तार यसरी लगाइएको छ, त्यसपछि चाहिँ अर्को चाहिँ बिलेर तार त्यो माथिबाट राखेको, त्यहाँ खुट्टा राख्ने बित्तिकै ती मान्छे ढल्छ, होइन?
हो, माथि उक्लिने चान्सै छैन,
ओ कहाँ मान्छे उक्लिने चान्सै छैन, होइन?
माथिबाट हानेको हानी छ,
माथिबाट हानेको हानै छ। मान्छे त त्यहाँ कति घाइते भएको थियो भन्ने त्यहाँ कल्पना गर्न सकिन्न, होइन?
आफ्नो टिममा कति भएको छ थाहै छैन,
होइन, तपाईँ त घाइते भएका मान्छेहरूलाई बाहिर तान्दै त मान्छे पछि लडाइँ लड्ने मान्छे नै थियो हाम्रो ग्रुपमा त लडाइँ लड्ने मान्छे पनि थिएन नि त, सकिएर तपाईँ घाइते भएर क्या।
सकिएर मध्यरात
योजना पनि कस्तो खालको बनाएको भने क्या, पुरा चाहिँ त्यो भत्काएर चाहिँ बङ्कर बनाएर भित्र पर्ने, त्यो त बङ्कर बनाएर एक दिन एक रातमा त्यत्रो डाँडो खन्ने सम्भव छ? त्यही पनि खन्ने त साथीहरूले खन्यो, होइन?
हो, रातभरि एमुनेसन सकिया छ,
उनीहरू पानी रात रात सकिया छ, रातभरि पानी खान पाएको छैन उनीहरूले, पानी काटिदिएको छ माओवादीहरूले, होइन? हो कि होइन?
ए हो,
अब उनीहरूको त हालत खराब छ नि त त्यहाँ पनि। उनीहरू पनि चाहिँ अब लास्टमा त उनीहरू पनि अब के गर्ने भन्नेमा निष्कर्षमा चाहिँ अब त्यो हेलिकप्टरले त यसरी हान्थ्यो कि तपाईँको कुरो छोड्नु, डल्सियामा त तपाईँको हेलिकप्टरले त्यहाँ यसरी हान्थ्यो, तपाईँ त्यहाँ रुखहरू पनि रुखा तिनीहरू हाँगाहरू पनि भाँच्थ्यो क्या त्यहाँ नजिक आएर, होइन?
नजिकै आएर। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर, तपाईँको टप नेपाल टिभीमा मलाई पनि तपाईँले यहाँ निम्तो दिएर त दुई चार कुरा राख्ने मौका दियोमा तपाईँलाई पनि धन्यवाद छ।
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बितिराख्नु भएको छ सर? यो अवकाश पछिका दिनहरू तपाईँ नेपाली सेनामा पनि जानुभयो फेरि, होइन?
हजुर, म अवकाश सेना नेपाली सेनामा पनि गएँ।
हजुर
मेरो दिनचर्या अब त्यो सामान्य चाहिँ अब किसान अब भनौँ न, अब आफ्नो चाहिँ जो जसरी कसरी पाल्न सकिन्छ भन्ने विषयमा नै चाहिँ अगाडि बढिरहेको छु म।
हजुर। करिब 10 वर्ष माओवादी जनयुद्धको यात्रा, बटालियन तहको एकजना कमान्डर, नेपाली सेनामा कति वर्ष रहनुभयो?
नेपाली सेनामा चाहिँ सर म दुई चार वर्ष मात्रै बसेँ, म 4 वर्ष जति मात्रै बसेँ, त्यसपछि चाहिँ म अवकाश भएको हो।
हजुर, आज हामी सर ढिला नगरेर 2061 साल चैत्रको 25 गते रुकुम खाराको दोस्रो आक्रमण निकै सर्वाधिक चर्चाको विषय, यो भित्रका निकै महत्त्वपूर्ण र रहस्यका कुराहरू खोल्नेछौँ। हामी ढिला नगरौँ सर, दर्शकहरूलाई लगाऊ एकजना बटालियन कमान्डर मार्फत। यो रुकुम खाराको तयारी कसरी भएको थियो सर? देशैभरिको जनमुक्ति सेनाहरू केन्द्रीकृत भएको लडाइँ भनेर चिनिन्छ, होइन? हो यो कुरा, र तपाईँहरूको तयारी चाहिँ कहाँबाट सुरु भयो?
हामी यसको विषयमा तपाईँलाई मैले भन्नुपर्दा
हजुर
हामी थुप्रै ठाउँमा लडाइँ लड्दै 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 आइसकेपछि हामीले कुनै पनि ठाउँमा भनौँ न सफलता चाहिँ भनौँ न हात नपार्ने अवस्था भइसकेपछि हामीले मेन फोकसिङ चाहिँ कहाँ गऱ्यौँ भने रुकुमको खारा भन्ने पहिलो लडाइँ हारेको रुकुमको खारा चर्चित लडाइँको खारालाई हामीले केन्द्रबिन्दु बनायौँ।
हो, हजुर
केन्द्रबिन्दु बनाइसकेपछि हाम्रा तयारीहरू र त्यहाँको सर्वे र सबै कुराहरू त्यहाँको चाहिँ स्केचहरू ल्याउने कुरादेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो तयारीको पाटामा पर्ने गर्यो।
हजुर।
त्यसपछि हामी थुप्रै चाहिँ भनौँ न योजना बनाउँदै र कोचिङ गर्दै हाम्रा थुप्रै तयारीहरू रोल्पा रुकुमको गाउँहरूमा चाहिँ हाम्रा तयारीहरू भए, आधार क्षेत्रतिर हाम्रा तयारीहरू भए र देशभरिकै चाहिँ भनौँ देशभरिकै चाहिँ फोर्स चाहिँ केन्द्रित गर्ने भन्ने कुरा रह्यो त्यहाँ, होइन?
ए आधार क्षेत्रतिरै। हजुर हजुर हजुर
त्यो रहिसकेपछि त्यहाँको भौगोलिक बनावट सबै कुराहरूलाई हेर्दाखेरि त्यहाँ हामी सक्सेस हुन्छौँ या हुँदैनौँ भन्ने विषयमा गर्दाखेरि हामी देशभरिकै फोर्स हामीले ल्याइसकेपछि सक्सेस हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो निष्कर्षमा नेतृत्व पुग्यो होला, होइन?
हजुर
कमान्डर पुग्यो होला। हामी त्यति बेला भनौँ सामान्य खालको कमान्डर भए पनि त्यति बेला म पनि चाहिँ कम्पनीको सह कमान्डर चाहिँ भइसकेको थिएँ, होइन?
हजुर
फेरि पनि हामीले त्यो त्यहाँको इलाकाको त्यहाँको भूगोलको अलि त हामी जानकार भएको हुनाले हामीले पनि त्यहाँको विषयको बारेमा चाहिँ थोरै चासो लिने विषय बनेको थियो, होइन?
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले यो विषय के हुन्छ त अब त्यो खारालाई हामी त्यहाँ फोकसिङ गर्दाखेरि त्यहाँ हामी हमला गर्दाखेरि के हुन्छ भन्ने खालको भइसके पार्टीमा एउटा प्रकारको बहस के भने त्यहाँ उठाएपछि एउटा प्रकारको देशमा राजनीतिक चाहिँ भनौँ न माहौल एउटा प्रकारले बन्छ भएन, होइन?
रुकुम खारा त्यहाँबाट हटाएपछि
हैन, हटाएपछि भन्ने खालको त्यो स्थिति बनिसकेपछि हाम्रो योजना बन्यो।
हो। हजुर।
थुप्रै ठाउँमा चाहिँ अब हाम्रा म्यापहरू चाहिँ ल्याएको चाहिँ त्यो कोचिङहरू हुने कामहरूदेखि लिएर चाहिँ भनौँ न स्यान्ड मोडलदेखि लिएर सारा कुराहरू चाहिँ भनौँ न त्यहाँ गरेर हामीले त्यहाँको तयारी गऱ्यौँ।
हो।
हाम्रो फरक फरक तयारी चाहिँ हामी रोल्पाको चाहिँ हामी यता हाम्रो तयारी कता भयो, रोल्पाको यो दुम्ला भन्छ, यो दुम्ला भन्ने ठाउँमा चाहिँ हाम्रो कोचिङ भएको थियो।
फरक फरक ठाउँहरूमा गर्नुभयो नि सर? ए हजुर। हजुर।
त्यहाँ पासाङ सर लगायत हैन, त्यहाँको जनार्दन शर्मा लगायत हैन सबै साथीहरू कमान्डरहरूले चाहिँ हामीलाई त्यहाँ हाम्रो तयारी त्यहाँ रह्यो।
हजुर।
हाम्रो थुप्रै चाहिँ भनौँ बमहरू, थुप्रै प्रकारका हतियारहरू, थुप्रै प्रकारको केन्द्रित चाहिँ भएको थियो हाम्रो त्यहाँ दुम्लामा।
दुम्लामा पासाङ र विप्लव त्यसपछि प्रभाकरहरू चाहिँ प्रत्यक्ष रूपमा खटेको एकदम तल्लो तहका सिपाहीहरूसँग आएर पनि कोचिङ गरेको मोर्चा भनेर चिनिन्छ। त्यो तयारीको बेलामा त्यस्तो थियो सर अवस्था?
त्यो नितान्तै तपाईँले भनेको कुरा सत्य हो। हाम्रो पुरै मेन फोर्स चाहिँ केन्द्रित थियो, त्यहाँ सबै केन्द्रित थियो र पासाङ पनि हुनुहुन्थ्यो।
पासाङ प्रत्यक्ष? हजुर।
त्यसपछि चाहिँ अब हाम्रो चाहिँ अब विप्लवजी लगायत त्यहाँको चाहिँ भनौँ न अब सबै टिमहरू पुरा केन्द्रित थियो हैन।
हो। हजुर।
त्यसपछि चाहिँ त्यो मोर्चालाई चाहिँ अब कसरी सक्सेस गर्ने भन्ने विषयमा चाहिँ भनौँ न हाम्रो सैद्धान्तिक या वैचारिक सबै कुराहरूले चाहिँ हाम्रो बहस पार्टीमा भित्र पनि त्यही प्रकारको बहस चलेको थियो हैन।
हो। हजुर।
त्यसले गर्दाखेरि हामी त्यो प्रकारले चाहिँ जाँदाखेरि हाम्रो तयारी चाहिँ भव्य तरिकाले चाहिँ हामीले तयारी गरेर चाहिँ गएका थियौँ खारामा
हजुर। एकपटक हारिसकेको रुकुम खारा जहाँ चाहिँ सबैभन्दा बढी मानवीय र भौतिक क्षति बेहोरेको थियो, त्योभन्दा अगाडि पनि त्यही रुकुम खारामा त्यही सती पोलेको त्यो ब्यारेकमा त्यो तालिम गर्दै गर्दाखेरिको त्यो जनमुक्ति सेना र कमान्डरहरूमा मनोबल कस्तो थियो सर? यो दोस्रो पटकको हमला हुँदै गर्दाखेरि चाहिँ जितिन्छ भन्ने नै थियो?
हैन। अब हामीले मलाई व्यक्तिगत हिसाबले चाहिँ मेरो कुराहरूमा चाहिँ के थियो भन्नुहुन्छ भने त्यहाँको भू बनावटको हिसाबले हामी त्यति सक्सेस हुन्नौँ कि भन्ने मलाई चाहिँ आफैलाई लागेको कुरा थियो है त्यो हैन।
हो। तपाईँ त्यहाँको स्थानीय बासिन्दा पनि?
स्थानीय भएको हुनाले पनि त्यहाँको एउटा चुट्टीमा त्यहाँ एउटा अप्ठ्यारो ठाउँमा उसको चाहिँ उसको फोर्टिफिकेसनको हिसाबले सबै कुराहरू चाहिँ त्यहाँको जसरी चाहिँ त्यहाँ मोर्चाहरू जसरी बनाएको थियो उसले हैन, आर्मीले जसरी बनाएको थियो हैन, त्यसमा चाहिँ हामी सक्सेस हुन्नौँ कि भन्ने चाहिँ अब हामीबाट त त्यति परामर्श लिने काम भएन हैन।
हो। भएन।
फेरि पनि चाहिँ पार्टीले बनाएको योजनामा सक्सेस भए पनि नभए पनि हामी त्यहाँ होमिनुपर्छ र कब्जा गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी राखेर गएका थियौँ।
हो। हो।
तयारी चाहिँ हामीले भव्य नै गरेका थियौँ हैन। तयारी देशभरिकै फोर्स थियो, तर जति लडाकु चाहिँ फोर्स जति हुनुपर्ने हो हामी थकावट मानसिकतामा चाहिँ त्यहाँ लडाइँको त्यहाँको लडाइँको एउटा चाहिँ अलिक थकावट मानसिकतामा चाहिँ त्यहाँ माओवादी सेना गएको थियो क्या त्यहाँ हैन।
ए भन्नाले कस्तो सर?
हैन जस्तै अलि भनौँ न त्यहाँ अलि चाहिँ हाम्रो जति अलि ऊर्जाशील शक्तिहरू चाहिँ धेरै ठाउँमा घाइते हुने, मर्ने हैन, शहीद हुने धेरै प्रकारले चाहिँ भनौँ अब कमजोर स्थितिमा चाहिँ हामी गइसकेका थियौँ क्या हैन।
हो। हो। मानसिक रूपमै जनमुक्ति सेना कमजोर अवस्थामा थियो।
मान्छेको कमजोर अवस्थामा थियो क्या त्यति बेला हैन।
ए
त्यसले टाढबाटको हिसाबले त्यहाँको फोर्टिफिकेसनको हिसाबले पनि हामी के थियो त्यहाँ आर्मीको धेरै चाहिँ भनौँ त्यो प्रकार तयारी अवस्थामा थियो क्या। हामी भित्र छिर्न सक्ने अवस्था त्यहाँ थिएन हैन, त्यो अवस्था थियो हैन।
ओहो। हजुर।
त्यसले गर्दाखेरि तयारी चाहिँ अब खारालाई चाहिँ हामीले फोकसिङ बनाउने कुराहरूमा चाहिँ जसरी चाहिँ हामीले बनायौँ, सकभर चाहिँ अब मान्छेहरूलाई चाहिँ हाम्रो कोचिङ के थियो हामी जित्छौँ भन्ने नै चाहिँ थियो, आन्तरिक रूपमा त चाहिँ त्यो मान्छेहरूले बनाएका थिए होइन, कमान्डरहरूको त्यो प्रकारको थियो होइन होइन।
ओ तर तपाईँहरूको व्यक्तिगत बुझाइ चाहिँ लगभग ब्याक नै भइन्छ भन्ने थियो।
व्यक्तिगत बुझाइ चाहिँ मेरो के ब्याग नै भइन्छ भन्ने मेरो बुझाइ थियो है, मेरो व्यक्तिगत।
हजुर। नक्सा चाहिँ अहिले देखिन्छ नि पासाङ सरले देखाउने गरेको एकदमै दुरुस्त रुकुम खाराको चाहिँ नक्सा एकदम दुरुस्त ल्याउनु भएको रहेछ है।
हजुर हजुर हजुर। न त्यो त अब स्केच गरेर चाहिँ अब खिचेर ल्याउनु भयो होला होइन, त्यो भित्र चाहिँ कोही गएन।
हजुर। हो।
त्यहाँको चाहिँ जो उहाँले खिचेको र चाहिँ भित्र प्रत्यक्ष रूपमा भू बनावट हुन्छ, त्यो बनावट फरक हुने गर्दछ।
ए
त्यहाँ तपाईँको चाहिँ त्यहाँ खारामा जसरी चाहिँ हामी गयौँ, जसरी मैले पनि मेरो घर पनि नजिकै भएको हुनाले त्यहाँको म त्यहाँ प्रत्यक्ष म गएको भूगोल र मैले वारीबाट अर्को ठाउँबाट देखेको होइन फरक छ।
हो। हो। त्यो त फरक छ।
त्यहाँ म गएको भूगोल चाहिँ यति अप्ठ्यारो भूगोल रहेछ कि त्यहाँ तपाईँको त्यहाँ हामी त्यहाँ गएर कब्जा गर्ने सम्भावनै चाहिँ थिएन होइन। एउटा सम्भावना के थियो भने त्यहाँ कमान त्यहाँ एउटा हामी त्यहाँको भूगोललाई चाहिँ भनौँ न अलि सही ढङ्गबाट चाहिँ मध्यनजर नगर्ने र एउटा कमान्डरहरूको चाहिँ बिचमा चाहिँ कसरी तालमेल भयो कि भएन भन्ने कुराले पनि चाहिँ अहिले त चाहिँ त्यहाँ अलि असर गर्यो जस्तो लाग्छ मलाई।
हजुर। यो विषयमा हामी त्यति बेलामा प्रभाकर र पासाङ बिचको कोअर्डिनेसनको चाहिँ अभाव भयो भन्ने विषयमा पनि यो एकछिनपछि कुराकानी गरौँला। अब त्यो प्रस्थानको कुरा गरौँ सर। रोल्पाको दुम्लामा चाहिँ तपाईँहरूको अभ्यास भयो, सैन्य तयारीहरू भए, त्यसपछि तपाईँहरूको यात्रा चाहिँ कहाँबाट सुरु भयो सर?
अब त्यसपछि हामी त्यहाँ दुम्ला भयो, दुम्ला हुँदै त्यसपछि हाम्रो चाहिँ यात्रा कहाँ भने अर्को ग्रुप चाहिँ उता रोल्पातिर बसेको थियो, के ग्रुप सल्यानतिर थियो।
हजुर। हजुर।
केही ग्रुप चाहिँ हामी रोल्पा दुम्ला हुँदै त्यसपछि हामी यता ब्याङ खोला, यता घरती गाउँ होइन, यता हुँदै चाहिँ हामी यता बाफु खोला, सल्यानको बाफु खोला हुँदै बाफु खोला भन्ने ठाउँमा हाम्रो अन्तिम सेल्टर सल्यानको बाफु खोला, हामीहरूको सल्यानको बाफु खोलामा चाहिँ हाम्रो अन्तिम सेल्टर थियो।
हजुर हजुर हजुर। ए अन्तिम सेल्टर तपाईँहरूको? ए हजुर हजुर। त्यसपछि तपाईँहरू अगाडि बढ्नुभयो।
अन्तिम सेल्टर थियो। हामी रातको चाहिँ राति 1-2 बजीतिर चाहिँ 2-3 बजीतिर चाहिँ त्यो सुगिदह भन्ने जङ्गलको तलतिर चाहिँ तल त्यो तल बाफुखोला भन्ने गाउँमा, गाउँको माथि जङ्गलको फेदफेदमा हामी त्यहाँ गएर चाहिँ बसेका थियौँ।
हजुर हजुर।
र त्यसपछि चाहिँ साँझ हाम्रो 3 बजीदेखि चाहिँ हाम्रो वार्ता यात्रा सुरु भयो त्यहाँबाट होइन।
त्यसपछि तपाईँहरू नजिक हुनुहुन्छ?
हामी त खारा चाहिँ अब खारा र बाफुखोला भनेको धेरै नजिक हो होइन, धेरै नजिकको ऊ हो।
नजिक हुँदै जानुभएको छ? हो हो हजुर
अब त्यसपछि तपाईँको चाहिँ खाराबाट तपाईँको चाहिँ जो सतीबलियाको ब्यारेकबाट तपाईँको आए पनि तपाईँको ऊ आयो भने लगभग लगभग तपाईँ 1 घन्टा पनि नलाग्ने ठाउँ हो त्यो होइन, त्यति नजिकमा हामी थियौँ होइन।
हो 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 हजुर
त्यो भइसकेपछि हामी खाराको तयारी चाहिँ अब त्यसरी गरेर व्यापक नै तयार थियो खाराको विषयमा हामीले होइन। ठाउँ ठाउँमा बसेका थिए साथीहरू, कोही चाहिँ अब उता उता आउने चाहिँ अब यता हाम्रो रोल्पाको सल्यानको यतातिर चाहिँ भागमा बसेको थियो हाम्रो प्रभाकर सरहरूको टोली होइन, यता सल्यानको यता ढाकाडोम भन्ने साइडतिर होइन, यता आफ्नो अर्कोबाट चाहिँ आफ्नो अर्कोबाट
हजुर हजुर हजुर। आफ्नो आर्कोबाट जानुभएको थियो। तपाईँहरूको टिम चाहिँ त्यो सम्बन्धित आर्कोमा चाहिँ कति बजीतिर पुग्यो सर?
सम्बन्धित अर्कोमा त हामी लगभग करिबन हामी त्यहाँ सुगिदह भन्ने ठाउँमा हामी लगभग करिबन 5 बजीतिर चाहिँ गइसकेका थियौँ होइन, 4:30-5 बजेको हुनु हो।
हजुर हजुर। हो
त्यो पछि यताबाट चाहिँ यता खौलातिरबाट जाने टोलीसँग त्यहाँ नेपाली सेना टोली चाहिँ झुल्लेटामा आएको रहेछ।
हो।
झुल्लेटामा आएपछि झुल्लेटामा भिडन्त भयो होइन।
ए त्यो अघि तपाईँहरूभन्दा अघिल्लो टिमसँग?
अर्को टोली माथिल्लो टोली, हामी चाहिँ सुगिदहबाट तल खोला झरेर चाहिँ खोलामा एउटा हाइबाङ भन्ने गाउँ छ, हाइबाङको गाउँबाट हामी चाहिँ तलतिरबाट चाहिँ हामी उतातिरबाट लाग्यौँ।
ए ए हजुर। हो।
यो ऊ टोलीसँग चाहिँ भिडन्तमा झुलेटा बजारमै भिडन्त भयो होइन।
तपाईँहरू आइ नपुग्दै?
हामी न आइन पुग्दा हामी आउने त्यहाँ आउने सम्भावना, हामी आउने बाटो त्यो होइन, यो हाम्रो यात्रा तल्लो साइडबाट थियो, हाम्रो त तल्लोबाट थियो भने उनी माथिल्लो ग्रुपसँग भिडन्त भयो त्यहाँ होइन।
हो हो। ए
माथिल्लो ग्रुपमा भिडन्त हुँदाखेरि त्यहाँको टोलीले त्यहाँबाट चाहिँ अब लखेर्दै त्यहाँबाट चाहिँ लडाइँ गर्दै त्यहाँबाट त्यहाँको नेपाली सेनाको एउटा टुरुप्स रहेछ, त्यो टुरुप्स चाहिँ ब्यारेकभित्र पस्यो। ब्यारेक दिउँसो लगभग लगभग करिबन ऊ ब्यारेकभित्र चाहिँ 6 बजीतिर भित्र पस्यो होला, त्यहाँ 5 बजीतिरै वारी भिडन्त भइसक्यो, लडाइँ वारी भइसक्यो होइन।
दिउँसो यो चाहिँ? ए त्यसपछि अब तपाईँहरूलाई पनि थाहा भयो?
हामीलाई पनि के नै लडाइँ त हामीलाई त्यहाँ आएछ, लडाइँ भयो भने वारीबाट सुरु फायर भइसक्यो।
हजुर।
भइसकेपछि हामी पनि अब त्यहाँबाट गयौँ। त्यहाँबाट जाँदाखेरि चाहिँ अब लडाइँ चाहिँ भित्र सुरु भयो। सुरु भइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ अब सुरु भएको हो लडाइँ हाम्रो।
मैले अलिकति बुझ्न खोजेको सर, जुन यो झुल्नेटा भन्ने बजार छ, झुल्नेटादेखि यता दलसिँगेको साइडतिर त्यो खारा ब्यारेकको पल्लो चाहिँ दाहिने साइडमा जुन गाउँ छ त्यही गाउँ हुँदै आएको तपाईँहरूको टिम?
हजुर, हाम्रो टिम भनेपछि डल्सिँगा भनेपछि तपाईँ डल्सिँगा यताबाट, डल्सिँगादेखि यता साइडमा अलि यता बाफुखोला भन्ने यतातिर पर्छ। डल्सिँगाबाट पनि केही टोली झरेको हो, डल्सिँगाबाट पनि केही टोली आयो होइन।
हो। त्यो भिरको एउटा गाउँ छ, त्यो गाउँ गाउँ भएर जानुभयो तपाईँहरू?
त्यो भिरको गाउँ, हामी त्यो भिरको गाउँ गाउँ जहाँ लस्कर देखाउँछ नि त्यहाँ, हो त्यो लस्कर देखाउने बेला हाम्रो टोली हो त्यो तपाईँको दिउँसै त्यहाँ लस्कर देखाउँछ नि, त्यो टोली चाहिँ हाम्रो हो होइन।
ए हो हो हो। ए हो। त्यसपछि तपाईँहरू कति बजी पुग्नु ब्यारेक?
होइन, हामी त्यहाँ चाहिँ लगभग करिबन तपाईँको त्यहाँ जाँदै जाँदै गर्दा ल 7:30 8 बजीतिर, त्यस्तै 8 बजीतिर चाहिँ त्यहाँ पुगेका थियौँ हामी होइन।
लगभग त्यहाँ चाहिँ सुरु भइसकेको थियो।
सुरु भइसकेको थियो, 8:30 बजीतिर चाहिँ पुग्यो त्यहाँ। 8:30 बजीतिर त्यहाँ पुगिसकेपछि लडाइँ सुरु भयो।
तपाईँहरूको भूगोल ठ्याक्कै कस्तो सर?
त्यो भूगोल त धेरै अप्ठ्यारो भूगोल हो। तपाईँको चाहिँ कस्तो भने एकदम चाहिँ माथि तपाईँको चुट्टीमा छ त्यहाँ। अब त्यहाँ भूगोलले भन्दा पनि त्यहाँको चाहिँ फोर्टिफिकेसन जो तारबार हो नि, तारबार नै क्रस गर्न सकेनन् माओवादी सेनाहरूले त्यहाँ होइन, मजबुत त्यति थियो।
हो, त्यति मजबुत,
तपाईँ त्यहाँ सम्भवै छैन क्या, तपाईँ तारबार छैन। तर चाहिँ त्यहाँ हामीले तारबारलाई चाहिँ क्रसिङ गरेर त्यहाँ फालेर जानुपर्ने सम्भावना चाहिँ हामी देख्दैनौँ। एक रातमा हाम्रो त्यो सम्भव थिएन होइन, सम्भावनै थिएन त्यहाँ हामी होइन।
भित्र छिर्ने सम्भावना थिएन।
त्यहाँ त पुरै काँडा तार आफ्नोबाट पनि त्यसरी चाहिँ तलबाट पनि यसरी बिछ्याइदिएको छ होइन। पुरा चाहिँ अब त्यहाँ त खुट्टा टेक्ने ठाउँ छैन नि त होइन, खुट्टा ठाउँ टेक्ने ठाउँ नभए त्यहाँ कसरी सम्भव छ भित्र जाने होइन। मान्छे हामी माओवादी भनेको जात त होइन नि त होइन, त्यहाँ पुरै चाहिँ त्यसरी छिर्ने भन्ने त हुँदैन
नक्सामा त्यो देखाइएको थियो सर तारबारहरू यो लेभलमा छ भनेर?
होइन। नक्सामा त्यो यति यति छ भनेर चाहिँ तारबार त छ भन्ने हो कि त्यति काँडा तार आफ्नोको तार यति छ, यस्तो छ, यति मजबुत छ, हामी सधैँ चाहिँ जान सकिन्छ होइन, हामी खनेर भए पनि जान सकिन्छ, त्यसलाई फालेर पनि जान सकिन्छ भन्ने चाहिँ जो प्रकारको चाहिँ मलाई कोचिङ भएको थियो त्योभन्दा त्यहाँ भिन्नै पाएको हो मैले त्यहाँ।
तारबारहरू त ब्लेड तार छ, फोल्डिङ तार छ,
बिलेर तार छ, त्यही त्यो काँडा तार तपाईँको चाहिँ काँडा तार यसरी लगाइएको छ, त्यही भएर चाहिँ अर्को चाहिँ बिलेर तार त्यो माथिबाट राखेको, त्यहाँ खुट्टा राख्ने बित्तिकै ती मान्छे ढल्छ होइन, ओ कहाँ मान्छे उसले चान्सै छैन होइन, माथिबाट हानेको हानै छ होइन।
हो, माथि उक्लिने चान्सै छैन, माथिबाट हानेको हानी छ।
अब त्यसो भइसकेपछि त अब तपाईँ बम र चाहिँ त्यहाँ त तपाईँ मान्छे त यति घाइते हुन्थ्यो कि तपाईँको चाहिँ कुरै छोड्नु न तपाईँको, होइन होइन।
सबैभन्दा बढी भीषण सर कति बजीतिर?
बढी भीषण त तपाईँको चाहिँ हाम्रो लगभग 11-12 बजीतिर चाहिँ ठुलो चाहिँ अब लडाइँ भयो, होइन। अब त्यो पछि चाहिँ हाम्रो पनि चाहिँ अब जो बमहरू जो जसरी वारीबाट हानेको थियो ती बम हान्दाखेरि तिनी बमले पनि माओवादीलाई नै असर गर्यो क्या, माओवादी सेनालाई पनि असर गर्यो नि त, होइन होइन।
हो। ए यो कारण भूगोल हो सर,
होइन भूगोल नै हो, माथि चुट्टी छ, चुट्टीले त त्यो तपाईँ बमलाई त चाहिँ ऊ त्यसको हावाले दायाँ बायाँ फालिहाल्छ नि, कहाँ डाँडामा बमै पर्दैन, होइन, टार्गेटमा खस्दैन, होइन होइन।
टार्गेटमा खसेन अनि सेनाकोमै आएर खस्ने, फेरि जनमुक्ति सेनामै।
जनमुक्ति सेना आएमा खस्ने हो, होइन, त्यसले माओवादीलाई नै असर गर्यो नि त, होइन। त्यो भइसकेपछि त्यो भूगोल छान्नु नै चाहिँ माओवादीको लागि दुर्भाग्य थियो क्या, होइन। हामीले एकपल्ट त हारिसकेका थियौँ नि त लडाइँ, होइन। एकपल्ट लडाइँ हारे लडाइँलाई सबैपल्ट हामीले त्यहाँ धेरैपटक छान्नुपर्ने ती जानुपर्ने कारण के थियो र, होइन।
त्यो त जानी जानी तपाईँको मार्न लगेको जस्तो भएन।
जान जान चाहिँ क्षति मार्न लगे जस्तो भयो नि त, होइन, हो कि होइन?
यो विषयमा कुराकानी गरौँ सर, अझ म तपाईँको थोरै लडाइँमा फर्किन्छु सर।
हजुर।
यति भीषण भयो कि टाउको उठाउन सक्ने ठाउँ नै रहेन भन्ने खालको छ हो यो कुरो?
होइन, तपाईँ यो मान्नुहोस् न, तपाईँ टाउको उठायो भने मान्छे घाइते हुन्थ्यो क्या, होइन।
त्यस्तो भीषण,
तपाईँको मान्छे त तपाईँको चाहिँ मान्छे त त्यहाँ कति घाइते भएको थियो भन्ने त्यहाँ कल्पनै गर्न सकिन्न, होइन होइन।
आफ्नो टिममा कति भएको छ थाहै छैन,
तपाईँ त घाइते भएका मान्छेहरूलाई बाहिर तान्दै त मान्छे पछि लडाइँ लड्ने मान्छे नै थियो हाम्रो ग्रुपमा त लडाइँ लड्ने मान्छे पनि थिएन नि त, सकिएर तपाईँ घाइते भएर क्या, होइन।
सकेर मध्यराततिर
कतिपय मान्छेहरू सिद्धे, कतिपय चाहिँ घाइते भए, होइन, हो कि होइन? सम्भव थिएन नि त, होइन। लडाइँ यति भीषण भयो कि तर चाहिँ हामीले त्यो लडाइँलाई चाहिँ अलि व्यवस्थित तरिकाले चाहिँ मिलाएर चाहिँ अलि चाहिँ ब्याक गरेर अलि दीर्घकालीन तरिकाले लड्ने तरिकाले लडेको भए सम्भवतः त्यो कब्जा हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन। किनभने त्यहाँ उनीहरूको पनि चाहिँ एमुनेसन सिद्धिन्थ्यो, ऊ सबै कुराहरू हुन्थ्यो, सबै कुराहरू हुन्थ्यो नि त, त्यो प्रकारको हुन्थ्यो। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ के भइदियो भने ऊ भित्र त तारबार क्रस गरेर जान्छु भन्ने योजना बनाउनु नै मूर्खता थियो क्या त्यो। तपाईँ यति खतरनाक चाहिँ रहेछ कि त्यहाँ तपाईँको। अब अहिले त अब हामी गएर हेर्न सक्छौँ त्यहाँ, अब हामी चाहिँ अब सबै कुराहरू त्यहाँ, होइन, अहिले नजिकमा गएर पनि हेर्न सकिन्छ त्यहाँ, होइन।
हो
अब त्यहाँ भूगोल नै त्यो प्रकारको छ कि त्यहाँ त्यो भित्र छिर्न सक्ने नै सम्भावना छैन क्या।
आफैले हानेको बम आफैमा आएर पड्किने,
बम त हामी फाल्न सक्ने सम्भावनै छैन। बम हामीले हान्यौँ त्यहाँबाट फर्केर तल आउँछ तपाईँको, आफै आएर पड्किन्छ त्यहाँ।
आफैमा आएर पड्किन्छ।
बम त फाल्ने सम्भावनै छैन नि। तपाईँले त्यहाँ बम फाल्नु भने तपाईँ के गर्नुहुन्छ, आफै तपाईँ आफैलाई क्षति हुन्छ नि त्यहाँ, बम फाल्ने कुरै हुन्न त्यहाँ, होइन। बम फाल्यो भने हामी नै फर्किन आउँछ क्या, होइन। त्यहाँ अब त्यो गोलीको असर पुर्याउन सकेपछि त्यो गोलीको असर हो, हामीले बमबाट त उसलाई असरै पुर्याउन सक्दैनौँ। बम त तार अग्लो अग्लो छ, त्यो तार अग्लो तारमा माथिबाट तलबाट डिस्चार्ज गरेर चाहिँ हान्ने हो भने पनि तारमा लाग्छ, फिर्ता भएर आउँछ, उसमै फर्केर आउँछ क्या,
भूगोल यस्तो भयो कि ठुला र साना हतियारहरूको अफेन्स र डिफेन्स मिलाउनु पनि सकिएन भन्ने खालको छ
होइन। यस्तो हो, अफेन्स र डिफेन्स मिलाउने त कस्तो हुन्छ भने हामीले अफेन्सिभ टाइपले चाहिँ लडाइँ लड्नु नै त्यहाँ हाम्रो मूर्खता थियो क्या, होइन होइन।
है?
हाम्रो चाहिँ हतियारहरू त कहाँ त्यो के मिलाउने, त्यो टाढा दूरीबाट चाहिँ मिलाएर चाहिँ सम्भव छ?
छैन,
हामी एलएमजीहरू नजिकै लग्न पर्थ्यो, अब जिपिएमजीहरू हामीले टाढा राख्ने राखेकै थियो, होइन, भित्रतिर हान्नु भएन, होइन, हो कि नै?
भित्रतिर हान्नु भएन।
त्यो सम्भव थिएन नि त।
कति बजेतिर चाहिँ तपाईँहरूको सबैभन्दा बढी घाइते भएको चाहिँ लगभग कति बजे सुरु नै भइसक्यो?
न घाइते त तपाईँ एक दुई हामी त सुरुबाटै लडाइँ भइसक्यो, सुरुबाटै चाहिँ झराम झुरुमा घाइते।
झराम झुरुम घाइते होइन सर?
तपाईँको चाहिँ अब के भइदियो भने तपाईँको पुरा चाहिँ अब त्यहाँ हामी बोल्यो नै, त्यहाँ अलि त बोलेको सुन्यो नै उसले बम त्यहाँ फालिहाल्थ्यो क्या। बम त यति हान्थ्यो कि यति बम त तपाईँको कुरा छोड्नु न, त्यहाँ बम त यति आउँथ्यो कि तपाईँको त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो क्या, होइन। कसरी बचेर आइयो भन्ने पनि लाग्छ मलाई अहिले, होइन, त्यो सोद्धाखेरि क्या, होइन, त्यस्तो अवस्था थियो नि त, होइन।
ओहो हो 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 हो। पछि बिचमा चाहिँ टिम चाहिँ तपाईँको टिम चाहिँ कमानविहीन भयो कि भएन?
टिम त अब तपाईँ बिहान त तपाईँ क्षेत्रीय अवस्थामा भन्दा पनि अब कन्ट्याक्टै गर्ने त्यो स्थिति नै बनेन क्या।
छेटबिछेट अवस्थामा
एक्लै वरपर चाहिँ कसरी कन्ट्याक्ट गर्ने भन्ने कुरा पनि त्यो प्रकारको स्थिति थिएन तपाईँको, होइन।
को कता ढलेछ, को कता रोएछ,
को कता ढल्या छ, होइन, को कता ढल्या छ, को हात छैन, को खुट्टा छैन, होइन, त्यो बिजोको अवस्था थियो नि त।
सम्पर्कविहीन भयो सबै
सम्पर्क बिन भन्दा पनि अब सम्पर्क बिन त भएन, बिहानसम्म लडाइँ त भयो नै, होइन।
भयो नै।
अहिले टाढा टाढाबाट हान्ने काम भयो होला।
हो,
अब त्यहाँ खनेर सम्भव थियो त, योजना पनि कस्तो खालको बनाएको भने क्या, पुरा चाहिँ त्यो भत्काएर चाहिँ बङ्कर बनाएर भित्र पर्ने, त्यो त बङ्कर बनाएर एक दिन एक रातमा त्यत्रो डाँडो खनेर सम्भव छ? त्यही पनि खन्ने त साथीहरूले खन्यो, होइन
त्यसको लागि त मोर्चाबन्दी लडाइँ लड्नु पर्थ्यो।
होइन। त्यो त मोर्चाबन्दीको चाहिँ अब योजना बनाउनु पर्थ्यो। तपाईँ चाहिँ त्यो ढल्ने पनि साथीहरू ढले, त्यो खन्ने पनि खनेकै छ क्या, के चाहिँ के होइन होइन खन्ने त किन नखन्ने, त्यो त तपाईँ पहिला एउटा घोडा हिँड्ने बाटो थियो, तपाईँ त्यहाँ जानुभएको छैन होइन।
ए त्यहाँ खन्ने प्रयास पनि भइरहेछ। गएको छु, गएको छु, गएको छु।
यता साइडमा घोडा हिँड्ने बाटो थियो पहिला होइन, होइन अहिले चाहिँ यतापट्टि त अब गाडी नै हिँड्ने बाटो छ, यतातिरबाट चाहिँ मैले पहिला घोडा हिँड्ने बाटो थियो, त्यो घोडा हिँड्ने बाटोको मतलब पुरै खनेर चाहिँ भङभङ्ती बनाएको नि त होइन।
हो, अलिक ठुलो नै छ बाटो। हो हो, तर त्यहाँबाट माथि ब्यारेकमा पुगाउनु पनि निकै छ फेरि,
ब्यारेकमा निकै छ भने त्यो त कहाँ सम्भवै छैन नि होइन।
करिब 500 मिटर अझ बढी छ।
कहाँ 500 मिटर बढी, 500 मिटर त छैन सर त्यहाँ होइन। त्यो तल हामीले बाटोबाट खन्या त 500 मिटर छैन होइन, त्यो लगभग होला त्यो 200-250 मिटर होला।
अनि त्यो सम्भवै छैन त्यहाँ त।
सम्भव त डाँडामा त्यो ढुङ्गाहरू त्यो खनेर कहिले सम्भव हुन्छ, त्यो सम्भवै छैन नि होइन।
तपाईँहरू अन्तिम चाहिँ ब्यारेकको कति नजिकसम्म पुग्नुभयो सर?
होइन ब्यारेक त हामी त्यो तारभन्दा भित्र त जानै सकिएन। जस्तै अब लास्ट पहिलो तार छ, त्यो तारमा त खुट्टा हाल्ने ठाउँ छैन, मान्छेहरू बाहिरै घाइते थुप्रै घाइते भइसक्यो, मान्छे थुप्रै घाइते भइसक्यो, त्यहाँ सम्भवै छैन, त्यहाँ भित्र जाने उही भएन।
हेलीले कतिको असर पुर्यायो सर?
हेलीले खाएर रातमा असर पारेन, आउनु त आयो खासै रातिमा चाहिँ तपाईँ नाइटमा आयो, तपाईँको चाहिँ रातिमा तपाईँको चाहिँ आयो, तर नाइट भिजन हेलिकप्टरले कुनै पनि असर पुर्याएन।
आउनु चाहिँ आयो नाइट भिजनहरू हान्ने। त्यसपछि तपाईँहरूले चाहिँ अब फायरिङ रोक्नुपर्छ भन्ने कति बजीतिर आयो सर?
फायरिङ रोक्नुपर्छ भन्ने त भनै भएन, फायरिङ रोक्नुपर्छ भन्ने भएन होइन।
रातमा चाहिँ लड्नु नै पर्छ भन्ने भयो।
रातमा फायरिङ रोक्नुपर्छ, लड्नु नै पर्छ भन्ने भयो, तपाईँ फायरिङ रोक्नुपर्छ भन्ने पनि भएन।
हो हो
हाम्रो फायरिङ के कसले रोक्ने भन्ने, को के भन्ने त्यहाँ होइन।
हो
कमान बिन भइसक्यो मान्छे होइन, घाइते तानेकै छ ल्याएकै छ होइन, त्यो अवस्था छ होइन।
हो, घाइते तानेकै छ, ल्याएकै छ। कैयौँ घाइतेहरू त त्यो ब्यारेकको काँडेतारमै छुट्नुभयो भन्ने छ है सर?
होइन त्यो अब मैले त अब त्यति देखिनँ त्यहाँ होइन, हाम्रोबाट देखिनँ मैले, तर छुट्ने चाहिँ छुट्नुभयो भन्ने छ होइन।
तपाईँहरूकोबाट चाहिँ भएन त्यो
साथीहरू थुप्रै हतियार लगायत अब साथीहरूको चाहिँ अब लासहरू अब थुप्रै छुट्यो त्यहाँ भन्ने छ होइन।
हतियार लगायत होइन सर? त्यो करिब 180 जनाको रहेछ त्यहाँ सेनाहरूको टिम।
हजुर
180 जना माथि पनि त्यो दसौँ हजार जनमुक्ति सेनाहरू केन्द्रित हुँदा पनि तपाईँको पराजित हुनुपर्ने कारण के हुन सक्छन् सर खासमा?
होइन यस्तो सर, त्यहाँ कस्तो हो भने एउटा भौगोलिक बनावटको कारणले पनि हामी ठुलो चाहिँ लडाइँको चाहिँ अब त्यसले के गर्छ, भूगोलले पनि चाहिँ निर्भर गर्ने गर्दछ होइन।
लडाइँमा ठुलो निर्भर रहन्छ। हो हो
त्यो भूगोलले पनि चाहिँ के पार्यो भने त्यसलाई असर पार्यो होइन, अटोमेटिक रूपमा चाहिँ भूगोलले पनि अटोमेटिक रूपमा चाहिँ असर पार्यो।
हो हो हो
अर्को कुरा चाहिँ हामीभित्रको चाहिँ जो प्रकारको चाहिँ हाम्रोप्रति इच्छा शक्ति हुनुपर्ने नि, जति ऊर्जाशील शक्ति हुनुपर्ने नि, त्यो शक्तिका कारणले पनि चाहिँ हामीले लडाइँ हार्यौँ त्यहाँ होइन।
हो हो, मानसिक रूपमा पनि पहिले हारिसकेको लडाइँ।
मानसिक रूपमा पनि चाहिँ हामी थुप्रै होइन हारिसकेको लडाइँ त्यहाँको उसले चाहिँ त्यहाँको ऊमा पनि त्यसपछि चाहिँ अलिकति चाहिँ पार्टीभित्रको अन्तर्विरोधले पनि त्यहाँ असर पार्यो होइन। पार्टीभित्र पनि त त्यो थियो नि त, बाबुरामहरूदेखि लिएर होइन, अब अरू अरू पनि चाहिँ त्यहाँ थोरै चाहिँ त्यो प्रकार असर पारेको थियो क्या त्यहाँ होइन होइन होइन।
हो हो, म अलिकति सर अझ नि प्रभाकर र पासाङ बिचको त्यो योजनामा चाहिँ एकरूपता भएन भन्ने विषय मैले सुनेको छु, यो विषयमा कुराकानी गरौँला।
हजुर
अझ सर तपाईँहरू कति बजीतिर फर्किनु भयो सर बिहान चाहिँ लगभग?
हामी बिहान त करिबन म चाहिँ अब अरू साथीहरू कति बेला फर्किनु भयो है, म बिहान चाहिँ त्यहाँबाट म चाहिँ 8 बजीतिर फर्किएको छु त्यहाँबाट।
हजुर, त्यति बेलामा ब्यारेकको अवस्था के थियो सर? उज्यालो भइसकेपछिको अवस्था?
ब्यारेकको अवस्था त उनीहरू पनि चाहिँ बिचार चाहिँ सुनसान थियो, सुनसानै थियो, कुनै मान्छे पनि बाहिर निस्केको थिएन उनीहरूको पनि होइन।
ए सुनसान नै थियो? ब्यारेकभित्र केन्द्रित थियो?
ब्यारेकभित्र केन्द्रित थियो, अब तपाईँ चाहिँ सुनसान थियो, उनीहरू पनि त हैरानै थियो नि त होइन।
हो, रातभरि एमुनेसन सकिया छ?
उनीहरू पानी रात सकिया छ, रातभरि पानी खान पाएको छैन उनीहरूले, पानी काटिदिएको छ माओवादीहरूले होइन, हो कि होइन।
ए हो
अब उनीहरूको त हालत खराब छ नि त त्यहाँ पनि। उनीहरू पनि चाहिँ अब लास्टमा त उनीहरू पनि अब के गर्ने भन्नेमा निष्कर्षमा चाहिँ के छन् भने लास्टमा उनीहरू हतियारसम्म पनि चाहिँ अलि हामी लामोसम्म अलि त टेक्न सकेको भए उनीहरूले हतियार बुझाउने सम्भावना पनि त्यो देखिन्थ्यो अरे क्या त्यहाँ होइन।
है,
अब उनीहरू सुनसान अवस्था थियो। हामी बिहान 8 बजे चाहिँ म फर्किँदाखेरि होइन खानपिन छैन।
खानपिन छैन, पानी छैन, बिचरा मान्छे न उनीहरू पनि।
अब उनीहरू मान्छे हो, उनीहरू पनि सबै अब अहिले हामी त यथार्थ मान्छे नै हो नि, हामी सबै नेपाली त हो नि होइन, सबै हामी मान्छे हो होइन।
हो हो,
त्यो भइसकेपछि यथार्थमा त के भयो भने त्यहाँ बिहान फर्किँदाखेरि पनि पुरै सुनसान, त्यहाँ अब कुनै मान्छे देखिँदैन थियो है म आउँदाखेरि।
ठ्याक्कै कति बजीतिर चाहिँ माथिल्लो तहबाट आयो सर? अब रित्तित हुनुपर्छ भन्ने कुरा
त्यो रिटिटको कुनै त्यो उयो आएन सर, तपाईँको चाहिँ हामीलाई आएन।
आफ्नो आफ्नो पारामा हो।
आफ्नो आफ्नो तरिकाले चाहिँ फर्क्यो है, हामी त आफ्नो आफ्नो तरिकाले फर्कियो।
ए
8 बजीतिर चाहिँ अब उज्यालो पुरै भइसकेपछि हामी आफ्नो आफ्नो तरिकाबाट चाहिँ फर्किने काम भयो।
त्यति बेला घाइतेहरूको अवस्था के थियो सर त्यहाँ तपाईँले देख्नुभयो होला
घाइतेहरू अब ल्याउने घाइतेहरू बिहान जनताहरू सबै चाहिँ भनौँ ठाउँ ठाउँबाट जनताहरू पनि लगिएको थियो, थुप्रै चाहिँ अब भनौँ न अब थुप्रै प्रकारका मान्छेहरू लगिएको थियो, स्वयंसेवकहरू जनताहरू गएको थियो होइन।
स्वयंसेवकहरू? हजुर हजुर,
अब त्यो जनता गइसकेपछि जनताहरूले अब घाइते भएकोबाट त पहिले चाहिँ सप्लाई गरिसकेको थियो होइन होइन होइन।
तपाईँ आउँदाखेरि त्यो काँडेतारको वरिपरि कोही पनि हुनुहुन्थ्यो?
काँटातारको वरिपरि खासै मान्छे मैले देखिनँ त्यहाँ म आउँदाखेरि होइन।
एकदम हतियारहरू छरपस्त, कपडाहरू छरपस्त भन्ने सुनिन्छ नि सर है।
हतियारहरू छरपट होइन। अब त्यो कपडाहरू उतापट्टिको साइडमा थियो होला, अब यतापट्टिको साइडमा अब अलिअलि त थियो होला नै होइन।
हो,
म पनि अब त्यो प्रकारले चाहिँ अब म पनि लडाइँको चाहिँ ऊबाट अब रातभरि साँझीपल्टबाट लगभग करिबन 5 बजेबाट लडाइँ सुरु भएको, बिहान 8 बजीसम्म त म पनि त त्यही प्रकारको चाहिँ अवस्था भइसकेको थियो होइन। त्यो भइसकेपछि
तपाईँसँगै अरू पनि हुनुहुन्थ्यो कि एक्लै हुनुहुन्थ्यो सर? अन्तिम
पछि लास्टमा त म फर्किने बेला म एक्लै थिएँ, एक्लै।
एक्लै मात्रै।
त्यसपछि वार साथीहरूलाई वाल्नपट्टि गाउँमा फेला पारिदियो, गाउँमा भेटाइयो होइन।
एमुनेसनहरू केही बचेको थियो तपाईँसँग?
एमएसएन त म त त्यो आफ्नो हतियार थियो, यो त तपाईँको चाहिँ सानो एसएमजी भन्ने हतियार हुन्छ, त्यो एसएमजी मसँग थियो।
हजुर।
अब त्यो हतियार थियो ल्याउँदा चाहिँ फेरि पछि चाहिँ मान्छेको त हाम्रो वाल्नपट्टि के भयो भने फेरि पनि हाम्रो कोचिङ के भएको थियो भने अर्की दिन पनि त्यहाँ त्यो प्रकारको भयो भने फेरि जाने होइन, होइन हो त्यो वास्तवमा फेरि जाने भन्ने कुरा पाल्नपट्टि गाउँमा गइसक्यो फेरि जाने भन्ने त हामी त्यही मानसिकतामा बसेका थियौँ होइन।
हो, सुनिन्छ यो कुरा। हो सर, यो कुरा हो। त्यो केन्द्रित भएर फेरि त्यो कुरा भयो।
फेरि जाने, साँझ जाने कि नजाने भन्ने खालको कुरा भइसकेको थियो।
हजुर।
त्यो भइसकेपछि हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि हामी चाहिँ त्यहाँ गइसकेपछि अब प्रभाकरको दाईहरूको टिम चाहिँ तल्लो खारानेटा भन्छ, खारानेटा साइडमा चाहिँ ती थियो त्यो टिम। फर्किने भनिसकेपछि पछि लास्टमा चाहिँ 12-1 बजीतिर लगभग कम्तीमा 12 त्यस्तै 12:30 1 बजीतिर तपाईँको चाहिँ के भयो भने नेपाली सेनाले त्यहाँको हेलिकप्टर बस्यो होइन।
पहिले चाहिँ बस्न नदिएको बिहान भन्ने छ नि है, धेरै पटक चाहिँ
होइन बिहान बस्न नदिएको, धेरै पटक बस्न दिएन, धेरै पटक बस्न नदिइसकेपछि तपाईँको चाहिँ पछि जबरजस्ती चाहिँ भनौँ न बहाल्यो उसले, 12-1 बजीतिर बहाल्यो
हेलीले। क्याप्टेन रामेश्वर थापा हुनुहुँदो रहेछ उहाँ चाहिँ।
होइन। बहालिसकेपछि त्यो क्याप्टन त को थियो त्यति बेला ठ्याक्कै हामीलाई त थाहा भएन होइन, होइन होइन।
हो, किताब लेख्नु भएको छ अहिले बारुदमाथि उड्दा भनेर।
उहाँहरूको चाहिँ अब ठ्याक्कै चाहिँ तपाईँको चाहिँ अब त्यो मलाई ऊ भएन होइन, होइन।
ठ्याक्कै बस्यो है सर।
पछि चाहिँ होइन हामी वाल्नु गाउँ छ नि, वाल्नु डल्सिङदेखि तल गाउँमा हामी त्यो गाउँमा छौँ।
तपाईँहरू ओल्लो डाँडामा हुनुहुन्छ? हो हो हो
एउटा टोली त त्यो डल्सिङतिरै थियो, त्यस डल्सिङभन्दा झुल्नेटातिर नजिकै एउटा टोली त प्रभाकर दाईहरूको टोली त नजिकै भन्दा पनि ब्यारेकबाट गोली हानेपछि चाहिँ लाग्ने ठाउँमा चाहिँ उहाँहरू हुनुहुन्थ्यो होइन।
हो। ए नजिकै नजिकै हो, पश्चिम डिभिजनको साथीहरू।
पश्चिम डिभिजनको साथीहरू त उतै हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
उतै भइसकेपछि हेलिकप्टर 12-1 बजेतिर हेलिकप्टर बसिसकेपछि उहाँहरूको टोली पनि अब हामी जाने कि नजाने भन्ने भइसकेपछि अब हाम्रो उहाँहरूको टोलीमा रिट्रिट हुने, अब चाहिँ नजाने भन्ने कुरो त्यो भइसकेपछि त्यहाँबाट चाहिँ रिट्रिट भयो।
तर नेपाली सेनाले चाहिँ ब्यारेकबाट निस्केर अपरेसन चाहिँ गरेन।
गरेन त्यहाँ त्यो तपाईँको चाहिँ उनीहरू पनि निस्किएनन्, त्यो उनी निस्किन सक्ने अवस्था नै थिएन उनीहरू। अब उनीहरू पछि चाहिँ अब 1-2 दिन पछि त निस्क्यो उनीहरू होइन, होइन त्यही दिन अब पछि गर्ने अवस्था भएन उनीहरू।
ओहो, तर त्यही दिन पिछा गर्ने अवस्था चाहिँ भएन। सर सुनिन्छ नि प्रभाकरको चाहिँ लगभग 21-22वटा एसल्ट टिमहरूमध्ये 3-4वटा मात्रै टिमहरू लड्यो, बाँकी 17-18वटा टिमहरू चाहिँ सुटेरै फर्कियो भन्ने पनि सुनिन्छ। यो कतिको सत्यता हो सर?
होइन। त्यो त उहाँहरू सुतेर भन्दा पनि उनीहरूको योजना के थियो भने प्रभाकर दाईहरू होइन, मोर्चाबन्दी प्रभाकर दाईहरू के रहेछ योजना भने 3 दिन भए पनि लड्नुपर्छ होइन,
मोर्चाबन्दी लडाइँ भन्ने थियो अरे। हो, खासमा तपाईँहरूले सुरुको तालिमको बेलाको त्यो सम्झना गर्नुहोस् त सर, के थियो सुरुमा चाहिँ?
होइन होइन। सुरुमा त अब हामीले चाहिँ अब दुई प्रकारको कोचिङ भयो जस्तो लाग्यो कि त्यहाँ मलाई होइन।
हो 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 हो,
अब पासाङ सरहरू के भयो भने हामी एकदम अफेन्सिभ तरिकाले जानेर चाहिँ भनौँ न झरमझुरुम पार्ने होइन भन्ने त्यो प्रकारको हामीलाई कोचिङ भयो।
धरामझुरुम पार्ने। हो हो।
त्यो प्रभाकरहरूको के भएछ, प्रभाकर दाहरूको के भएछ भने ल 3 दिन भए पनि लड्ने, मोर्चाबद्ध ढङ्गबाट लड्ने भने कमान्डरहरूकै बिचमा चाहिँ अलिकति तालमेल नमिल्दाखेरि चाहिँ लडाइँ चाहिँ अब त्यहाँ हारियो होइन, होइन।
तपाईँ एकजना बटालियन सह कमान्डर सर, बटालियन कमान्डर, मैले सुनेको र धेरै कुराहरू चाहिँ सर्वाधिक रूपमा सुनिने गरेको बेलुकीकोतिर सर, जब प्रभाकरको टिम चाहिँ अफेन्सिभ भएर चाहिँ जान्छ ब्यारेकतिर होमिन, त्यति बेला चाहिँ प्रभाकरको टिम अलि नपुगेको जस्तो, त्यो आर्क चाहिँ कभर नभएको जस्तो, र प्रभाकरको टिममाथि बढी केन्द्रित हुँदाखेरि चाहिँ फेरि यता पासाङको टिम चाहिँ अलिक कमजोर बनिरहेको जस्तो, त्यो तालिममा या त्यो योजनामा चाहिँ एकरूपता आउन सकेन, कोर्डिनेसन बिचमा हुन सकेन दुईवटा कमान्डरको बिचमा भन्ने खालको सुनिन्छ।
हजुर हजुर।
यसमा कतिको सत्यता हो सर? यो हामीले आरोप लगाएको होइन, कतिको सत्यता हो खासमा?
यो त यथार्थ नै हो। तपाईँ कस्तो हो भने तपाईँ माथिल्लो टोलीले चाहिँ झरापझुरुप गइसकेपछि माथिल्लो टोली पुरै चाहिँ अब भनौँ न पासाङ सरको टोली चाहिँ पुरै घाइते हुन पुग्यो होइन, पुरै चाहिँ भनौँ न तपाईँ होइन त्यो केन्द्र भयो, छेदविछेद हुन पुग्यो।
हो, सबै फायर त्यो केन्द्रित भयो।
हामीले सबैले योजना के बनाउनु पर्थ्यो, तर सान्दर्भिक अहिले चाहिँ मैले कसैको कमान्डरको उ गर्न खोजेको होइन।
हजुर।
सान्दर्भिक के हुन्थ्यो भने सबैले चाहिँ मोर्चाबद्ध ढङ्गबाट चाहिँ ल 2-3 दिनै लड्ने योजना बनाएर हामी गएको भएपछि हाम्रो त्यति क्षति पनि हुन्थेन, मानवीय क्षति त्यति पनि हुन्थेन होइन।
हो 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 हो
मानवीय क्षति हुन त कमान्डरको त मेन के आयो भने मानवीय क्षति नै नबनाएर लडाइँ लड्ने हो होइन।
हो नि। हो
अब अहिले मानवीय क्षति चाहिँ हुन्थेन, तर चाहिँ हामी चाहिँ अवश्य ढङ्गबाट एउटा टोली गइसकेपछि त्यहाँ भइदियो के भने तपाईँ यो बढी क्षति चाहिँ अब हाम्रो भयो।
हो
तल्लोपट्टिबाट चाहिँ हुन त हाम्रो चाहिँ सबै जाने काम भयो, तर चाहिँ उहाँहरूले ब्यालेन्सिभ ढङ्गबाट चाहिँ मिलाउँदा गर्दा उहाँहरूको पनि क्षति भयो होला, प्रभाकरहरूको पनि भयो होला। तर हामी छिटोभन्दा छिटो चाहिँ अभियान चाहिँ गर्ने भन्दाखेरि थुप्रै मान्छेहरू चाहिँ भन्नु अब शहीद हुने होइन, विपत्ता पर्ने, अब ती छुट्ने, अब त्यो प्रकारको अवस्था भयो। कमान्डर मेन त त्यहाँ कमान्डरहरूको चाहिँ खासै तालमेल नमिलेर चाहिँ लडाइँ एउटा प्रकारले अब जितिन्थ्यो जितिँदैन थियो त्यो एउटा कुरा हुन्थ्यो, खास तालमेल चाहिँ नमिले जस्तो चाहिँ लाग्छ मलाई त्यति बेला।
प्राय कमान्डरहरूको चाहिँ एउटै बोली छ, यही बोली नै छ।
हजुर,
सायद चाहिँ योजनामा एकरूपता भइदिएको भए केही हुन्थ्यो कि भन्ने आश चाहिँ देखाउनुहुन्छ।
यो योजनामा एकरूपता भइदिएको भए सायद केही हुन्थ्यो भन्ने आशा चाहिँ हो होइन।
हो।
तर चाहिँ अब उनीहरूको एकरूपता चाहिँ खास देखिएन जस्तो लाग्छ क्या त्यति बेला।
अब पश्चिम कमानको जनमुक्ति सेनाहरू चाहिँ तल 250-300 मिटर तलबाट चाहिँ दुला प्वाल खोल्ला छन्,
खोल्ला खान हामी चाहिँ नजिकै गएर चाहिँ फायरिङ भएको छ, अल्झिरहेको छ, मिल्दै मिलेन।
तपाईँहरू चाहिँ उता गेटमा अल्झिरहनु भएको छ। यो त मिल्दै मिलेन नि।
अब उहाँहरू पनि यो तर
उहाँहरूको योजना के छ भने 4-5 दिनमा भए पनि त्यो सुरुङबाटै भड्काइदिने छ, होइन र?
हो, तर त्यो गरेको भए हाम्रो मानवीय क्षति चाहिँ हुनुहुन्थ्यो। हामी जो चाहिँ हामीबाट गएको थियौँ वाल्लो डाँडामा चाहिँ गएर हामीले त्यहाँबाट चाहिँ वाचिङ गरेर राख्ने उसलाई, हामीले त्यही दिनमा पनि चाहिँ भोलिपल्टको जुन दिन हो नि त्यो दिनमा हामीले वाच गरेर राख्ने, फायर गरेर राख्ने, हेलिकप्टरलाई बस्न नदिने, त्यसपछि चाहिँ ब्लक गर्ने होइन थियो होइन होइन त्यो गर्ने।
हो हो हो। वरपरको नाकाहरू ब्लक गर्ने त्यो पनि थियो, फेरि रुकुमको थियो होइन? हो
त्यो गरिसकेपछि बिहान चाहिँ हामीले गरेको भए तपाईँको चाहिँ अब फेरि अर्को दिनको साँझ चाहिँ राम्रोसँग हमला गरे भए त्यति बेला सक्सेस चाहिँ हुन सक्थ्यो हेर्नुहोस् तपाईँको होइन।
हो।
त्यो सम्भव देख्थेँ है मैले होइन। अब पछि चाहिँ हामीले एउटा अफेन्सिभ एउटा डिफेन्सिभ चाहिँ फोर्स क्या भइदियो, तपाईँ चाहिँ पुरा चाहिँ अब त्यो अगाडि बढ्न सक्ने क्षमता राखेन होइन।
करिब तपाईँहरूको त 12 घन्टाभित्रै तपाईँको पुरै तपाईँको संरचना लगभग लगभग ध्वस्त भइसक्यो।
संरचना त तपाईँ पाँचौँ डिभिजनको त पुरै मान्छे त धेरै जसो घाइते भइसक्यो, कतिपय मान्छे त होइन कमान्डर लेभलदेखि कोही शहीद भयो होइन, चिरन पनि ती ढल्नुभयो होइन होइन होइन।
कमान्डर लेभलदेखि लिएर चिरन पनि ढल्नुभयो होइन? अन्तिममा भन्ने सुनिन्छ नि सर,
अन्तिम भन्दा पनि अब लगभग लगभग फर्किँदाखेरि नै होला जस्तो लाग्छ मलाई, अन्तिम अन्तिमैतिर होइन
ठुला कमान्डरहरू पनि ढलिसके, घाइते भए, बाँकी पनि घाइते भए।
ढले। अब त्यहाँ ठुलो कमान्डर त अब तपाईँ त ठुलो कमान्डर त को जाने त्यहाँ, अब प्रभाकर त्यहाँ गयो भन्ने छ होइन, उनीहरू त अलि माथि माथि नै बस्थ्यो नि त होइन, उनीहरू भित्रै जाने त सम्भावना कहाँ थियो त, थिएन नि त होइन।
एउटा सुनिन्छ सर, हो कि होइन, प्रचण्ड स्वयंले नजिकबाट निगरानी गरेको मोर्चा भनिन्छ खारा मोर्चा, त्यो के तपाईँलाई सूचना थियो? रोल्पाकै आसपासमा हुनुहुन्थ्यो भन्ने सुनिन्छ
प्रचण्ड चाहिँ होइन, प्रचण्ड चाहिँ अब प्रचण्ड त रोल्पा नै हुनुहुन्थ्यो। अब त्यो आसपासमा अब आसपास निगरानी त अब ती गरेको हो। अब तपाईँ प्रचण्ड त हान्डिङतिरै हुनुहुन्थ्यो, रोल्पाको हान्डिङ नै हुनुहुन्थ्यो नि। अब पछि हामी खाराबाट फर्किसकेपछि प्रचण्डलाई त पछि हामीले सेभ गरेका छौँ नि त नि होइन।
है
अब त्यो प्रचण्ड त रोल्पा नै हुनुहुन्थ्यो त्यति बेला
सर। दुई दुई पटकसम्म रुकुम खारा हारेर फर्किँदाखेरि एकजना जनमुक्ति सेनाको कमान्डरले कस्तो लाग्दो रहेछ सर?
होइन। अब तपाईँ चाहिँ अब
त्यति बेला ठ्याक्कै त्यो पललाई सम्झिनुहोस् त,
लडाइँमा हारेको सिपाहीको चाहिँ भन्नु अब मनोबल चाहिँ अब अत्यन्तै चाहिँ कि अब हामी आफूलाई भन्दा पनि जनता निराश भएको, जनता पनि बहुत निराश हुँदो रहेछ क्या त्यति बेला।
मनोबल है।
मेरो गाउँमा स्वयं ती पऱ्यो, त्यो गाउँमा गइसकेपछि त्यहाँको जनताले अब लडाइँ जितेपछि भोलि हामी रमाइलो गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने त्यो जनताको पनि होइन।
हो हो हो,
त्यो भइसकेपछि निराशा कस्तो भन्ने रहेछ भने आफैलाई त अब अटोमेटिक रूपमा लडाइँ हारियो, यो प्रकारको भयो भन्ने स्वाभाविक रूपमा पीडा हुने नै गर्छ, हुने भइहाल्यो जो भए पनि होइन, जस्तो भए पनि के होइन।
पीडा छँदैछ। हो हो।
तर फेरि पनि कस्तो भयो भने हामी साह्रै निराशा भन्दा पनि अब फेरि लडाइँ हारे पनि फेरि अरू लडाइँ जित्न सकिन्छ भन्ने खालको चाहिँ त्यो मानसिकता चाहिँ बोकेर चाहिँ अब फिर्ता भएको हो हामी त होइन।
बिचमा घाइतेहरू पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो?
बिचमा घाइतेहरू त त्यो परासो चाहिँ भन्नु अब करिसिङ भइसकेका थिए, अब छुट्ने मान्छेहरू ती छुट्यो होला नि अब होइन होइन नै थुप्रो छुट्यो त्यहाँ घाइतेहरू त,
हजुर। घाइतेहरू त निकै भन्ने सुनिन्छ है सर। तपाईँको अनुमानमा रुकुम खारामा ढलेको कति सर माओवादी सेनाहरू?
तर धेरै त होइन होला। अब तपाईँ धेरै 300-400 त होइन, 100-150 चाहिँ भन्नु तपाईँको भयो होला होइन।
तर भनिन्छ धेरै 300-400 पनि भनिन्छ है।
100-150 भन्दा बढी चाहिँ भएन नि जस्तो लाग्छ होइन।
घाइतेहरू चाहिँ निकै हुनुभयो।
घाइते थुप्रै भए, सायद पनि तपाईँको 100-150 भन्दा बढी चाहिँ नभए जस्तो लाग्छ मलाई त्यहाँ।
तपाईँहरूको यो मध्य कमान जुन पासाङको टिम थियो, खास गरेर कुन ठाउँमा आइसकेपछि चाहिँ केन्द्रीकृत भयो सर?
हजुर। पछाडि ब्याक भइसकेपछि कि ब्याक भइसकेपछि त हामी त्यहाँबाट थुप्रै उ गरेर आइयो तपाईँको।
हजुर, हो, ब्याक भइसकेपछि।
त्यहाँबाट ब्याक भइसकेपछि त हामी कोही यता बाँफोलातिरबाट आयो, कोही सल्यानतिरबाट आयो होइन।
हजुर, हो,
त्यो भइसकेपछि यता हान्डिङतिर हामी चाहिँ यता यो रोल्पाको पाछाबाङ हुँदै हामी त्यतातिरबाट चाहिँ रोल्पाको पाछाबाङ, त्यसपछि चाहिँ यता झ्याम हुँदै यता साइडबाट चाहिँ भनौँ न हामी यता हान्डिङतिर लागेको हो।
हजुर। तर तपाईँहरू त्यहाँबाट फर्किसकेपछि राज्यले चाहिँ चौतर्फी रूपमा तपाईँहरूमाथि घेराबन्दी गर्यो नि है।
न तपाईँको त ह्यान्डिङमा त ठुलै भिरान्त भयो नि त, तपाईँ त्यति बेला कोटगाउँमै भिरान्त भएको त्यति बेला होइन।
तपाईँहरूले छेक्न नै आइपुग्यो। हो
त्यही उमा छेक्न आयो। त्यही भएर तपाईँ चाहिँ त्यहाँ हाम्रो केन्द्रित त कहाँ भने तत्कालै हामी केन्द्रित त्यहाँबाट हामी रिट्रिट भएनौँ नि त।
हो,
हामी त्यहाँबाट त्यहाँ खाराबाट उता गइसकेपछि हामी डल्सिङामा ठुलो भिरान्त भयो एकपल्ट फेरि होइन।
ठुलो भयो। हो,
डल्सिङामा हेलिकप्टरले थुप्रै हान्यो, डल्सिङामा हामी दिनभरि लडाइँ भयो त्यहाँ होइन।
दलसिँगे पनि तपाईँको सेनाहरू नै बसालेको सर?
होइन डल्सिङामा होइन सानो तपाईँको चाहिँ पहिले लगेर बखालेर पछि लगेर बखाल्यो, पछि चाहिँ हामी यहाँ आउँछ र हामीले हान्नुपर्छ भन्ने चाहिँ हामी त्यहाँ बसेको होइन।
ए त्यो घाइतेहरूको सुरक्षाको लागि पनि र त फर्किराखेको टिमलाई डिफेन्स गर्नको लागि।
होइन घाइतेहरूको सुरक्षाको लागि पनि होइन, डिफेन्सको लागि हामी लडाइँमा आज यहाँ मोर्चा पनि लडाइँ लड्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ हामी डल्सिङामा बसेका थियौँ होइन। डल्सिङामा बसेर डल्सिङामा भिरान्त पनि भयो।
यो पछिल्लो दिनको कुरा।
पछिल्लो दिनको कुरा, पछिल्लो 2-3 दिन पनि हामी ती डल्सिङामा छौँ नि होइन।
एहे, दलसिँगे भन्ने गाउँ हो कि जङ्गल हो सर?
हामी डल्सिङामै छौँ नि। हामी त डल्सिङा त एउटा बजार जस्तो छ त्यहाँ, दुई चारवटा घरहरू, त्यो एउटा जङ्गल सतीबेला ब्यारेकदेखि सिधै पारी चाहिँ एउटा डाँडो छ, त्यो डाँडोलाई डल्सिङा भन्छ होइन।
ए हजुर, ए त्यहाँ पनि भयो भिडन्त, त्यहाँ पनि क्षति भयो सर?
त्यहाँ पनि हाम्रो भिरान्त भयो, त्यहाँ पनि क्षति हाम्रो भयो नि। त्यहाँ थुप्रै थुप्रै त भएन, हामी दुई चारजना साथीहरू सहित हुनुभयो होइन।
हजुर, त्यसपछि तपाईँहरू त लड्दै लड्दै आउनुभयो
त्यहाँ दुई चारवटा लड्दै हामी लड्दै लड्दै त्यहाँबाट चाहिँ हामी राति अब कसरी हामीलाई रात कति बेला पर्ला भन्ने पनि हुन्थ्यो कति बेला तपाईँको होइन।
है,
त्यो हेलिकप्टरले हान्दाखेरि होइन, अब दुई होइन माथिबाट हेलिकप्टरले हानेको छ, तलबाट उनीहरू अफेन्सिभ गरेर आएकै छ होइन।
हेलिकप्टर आएकै छ,
अब रात कति बेला पर्छ भन्ने पनि लाग्थ्यो कति बेला होइन।
पछि पछि हानेको छ
होइन हान्छ। अब त्यो लडाइँमा हामी पनि अगाडि बढिराखेका छौँ, उसले पनि हानिरहेको छ होइन। अब त्यो हेलिकप्टरले त यसरी हान्थ्यो कि तपाईँको कुरो छोड्नु, डल्सिङामा त तपाईँको हेलिकप्टरले त्यहाँ यसरी हान्थ्यो, तपाईँ त्यहाँ रुखहरू पनि रुखा तिनीहरू हाँगाहरू पनि भाँच्थ्यो क्या त्यहाँ नजिक आएर होइन।
नजिकै आएर। ओहो, त्यसपछि त तपाईँहरू रुकुम खारा हारेर पराजित मानसिकता बोकेको जनमुक्ति सेनाहरू र माओवादीलाई चाहिँ दबाउनको लागि राज्यले चौतर्फी रूपमा सेनाहरू परिचालन गरेको भन्ने बुझिन्छ कि सर?
अब त्यस्तो अवस्था थियो क्या होइन। अनि त्यो बुझ्ने पनि कस्तो हुन्छ भने लडाइँमा त्यो हमलाई चाहिँ पुरै चाहिँ अब त्यो दौडेर गएर भन्ने हुन्न। अब उनीहरूलाई पनि एउटा चाहिँ माया हुन्छ त्यो लडाइँमा।
हो
लडाइँमा दुवैको चाहिँ के हुन्छ भने त्यो एउटा जसरी पनि के भन्छ आफूलाई सेभ गरेर लडाइँ लड्ने नै भन्ने कुरा हुन्छ क्या त्यहाँ होइन।
हो,
अब उनीहरू त्यतिखेर चाहिँ डाइरेक्टै चाहिँ आउने भन्ने कुरा त हुन्न नि त होइन।
हजुर। त्यसपछि तपाईँहरूको समीक्षा कहाँ आएर भयो सर? समग्रमा त्यो डिभिजनको चाहिँ
हाम्रो समीक्षा त ह्यान्डिङमै भयो। हजुर ह्यान्डिङ, अब ह्यान्डिङबाट हामी आइसकेपछि तपाईँको चाहिँ अब खासै समीक्षा गर्ने वातावरण चाहिँ अब त्यति बनेन।
ह्यान्डिङमा भयो है? हजुर
अब पछि आएर चाहिँ अब ठाउँ ठाउँमा समीक्षाहरू त भए, अब भए पनि चाहिँ अब त्यसपछि त्यहाँ लडाइँ हारिसकेपछि हाम्रो त्यहाँको डिभिजन त हाम्रो त चाहिँ अब एकदमै लडाइँ लड्नै पर्ने भएको छ र एउटा ठाउँ जित्नै पर्ने भएको छ होइन।
हजुर, लडाइँ लड्नै पर्ने भएको छ। हो हो,
अब त्यो भइसकेपछि हामी फेरि चाहिँ के भयो भन्नु तपाईँको हामी अलिक केन्द्रित भन्दा पनि विकेन्द्रित तरिकाले चाहिँ हामी जाने चाहिँ योजना बनायो पार्टीले होइन।
टिम विभाजन भयो,
विभाजन भयो, विभाजन भइसकेपछि त्यो प्रकारले गरियो हेर्नुहोस् है।
तपाईँहरूको टिम चाहिँ कतातिर गयो सर?
हामी त अब रोल्पातिर, अब रोल्पा भन्दा पनि हामी दाङतिर आयौँ, केही त अब यता चौरदारी साइडमा होइन, यता यता चाहिँ हामी डिभाइड भएर गएको थियौँ।
रोल्पातिरै खट्यो। हो हजुर हजुर। रुकुम खाराको लडाइँ यस्तो लडाइँ कि त्यसपछि जनमुक्ति सेनाहरू हतियार फालेर भाग्ने समय पनि आयो, कैयौँ जनमुक्ति सेनाहरू चाहिँ पलायन भए भन्ने सुनिन्छ, कतिको सत्यता सर? यो कुरा पनि खोल्नुहोस् न।
नै हतियारै फालेर अब आफूले बोक्यो हतियारै फालेर त अब त्यो तपाईँको अब भाग्ने त भएन होला होइन, भएन पनि होइन।
हजुर हजुर,
तर केही मान्छेहरूलाई त त्यति बेला निराशा त बनायो होइन, केही मान्छेहरूलाई निराशा बनायो, अब लडाइँ जित्तिन्न, हारिन्छ, मरिन्छ होइन भन्ने खालको स्थिति चाहिँ बनायो होइन।
हो नि, हो हो,
अब हतियारहरू पनि चाहिँ अब थुप्रै छुट्यो त्यहाँ होइन, थुप्रै चाहिँ अब कमान्डरहरू शहीद भए होइन, थुप्रै मान्छेहरू चाहिँ अब त्यहाँ होइन मानवीय रूपमा होइन पुरै पुरै रूपमा क्षति भइसक्यो, मान्छे तहस नहस त भइहाल्छ नि होइन।
हजुर। भौतिक रूपमा, मानवीय रूपमा पूर्ण रूपमा क्षति भयो नि। हजुर सर, तपाईँ एकजना बटालियन कमान्डर, रुकुम खारा प्रत्यक्ष त्यो कमान्डिङ गरेर आएको लडाइँ, दुई पटकसम्म लडाइँ लडेर आएको, यदि रुकुम खारा हारियो, यदि जितेको भए के हुन्थ्यो?
तहस जितेर के हुन्थ्यो, जितेर त के अब के हुन्थ्यो, अहिले के भएको छ त होइन।
के हुन्थ्यो होला सर? तपाईँको व्यक्तिगत रूपमा लाग्ने कुरा के?
होइन जितेको भए के हुन्थ्यो, दुई चारजना नेपाली सेनाको मान्छे मर्थे होइन, दुई चारजना हामी मर्थ्यौँ होइन। जित्नै लागेको भएको भए चाहिँ त्यही हुन्थ्यो होइन। दुई चारजना के त्यहाँ नेपाली सेनाको थियो, त्यो मान्छे आक्रोशित थियो, माओवादीका नेता कार्यकर्ताहरू सेनाहरू आक्रोशित थिए, त्यहाँ कति थिए, 100-200 हुना तिन मान्छेहरू मर्थे होला। अलि चाहिँ 17,000मा थपिन्थे होइन, त्यही मान्छे मर्थे। आज हुँदो के रहेछ र? आज मलाई यो लडाइँ लडेर चाहिँ खारामा यसरी लडाइँ लड्यो भने मेरो प्रस्ताव होइन, म प्रस्तावमा छैन।
तर त्यो परिस्थिति थियो होइन, के हुने रहेछ र भन्ने चाहिँ अहिले मलाई फिलिङ भइरहेको हो
लडाइँ जितेको भए पनि के नै हुने रहेछ र भने तपाईँको नेताको व्यवहार हेर्दाखेरि तपाईँलाई पश्चाताप लागेको हो?
होइन। मलाई त्यो नेताको व्यवहार देख्दाखेरि हो। त्यहाँ मरेर के भयो?
त्यहाँ करिब 100 जना मरेछन्,
त्यहाँ 100, 100-200 मान्छे चाहिँ 100-150 मान्छे मरेको होला। ती मान्छेहरूले के पाए, के भयो, के थपिन्थ्यो?
अलिकति बढी थपिन्थ्यो होला।
नेपाली सेना पनि मर्थ्यो होइन, माओवादी सेनाका थपिन्थे।
हो हो
आज दुई चारजना नेपाली सेना मान्छेहरू मर्थ्यो, अरू के हुँदो त के रहन्छ? यो देशै कब्जा भयो भने हुँदो के रहेछ त? देश त कब्जा भयो नि त। 63 सालमा माओवादीले जितेको होइन, देशै कब्जा भए जस्तो भएको थियो नि त होइन।
हो हो।
सतीपोले नै कब्जा भएर हुँदो के रहेछ त
जब नेताहरूको व्यवहार नै उस्तै भएपछि
होइन? त्यहाँ जितेको भएपछि के भयो त? हामीले जित्या त थियौँ त, 63मा जितेको होइन भने त्यो के भयो?
हो आज के भयो त? मुलुकले के पायो?
न तपाईँको जीवनस्तर के भयो, मेरो जीवनस्तर के भयो
हिजोको सपनाहरू हेर्नुहोस् त सर।
होइन? न दुई चारजना मान्छे नै मात्रै चाहिँ बन्नको लागि यो राजनीति गरेको हो र हामीले
हो होइन नि।
होइन?
हो
त्यसैले गर्दा त्यहाँ जितेको भए पनि केही हुँदो रहन्छ, केही हुने थिएन। हामीले के पायौँ
गरी खाने वर्गको लागि के भयो
न के भयो भने क्या? हामीले त्यो मानसिकताबाट लडाइँ किन लडाइँ आएर भन्ने लाग्छ क्या मलाई अहिले।
है?
ती लडाइँ लड्न ती मर्न तयार भए मान्छे रहेछ नि त तिनीहरू नै भए रहेछ र झन् मैले त्यो तपाईँ मान्नुहोस् न, तपाईँले त आफै आकलन गर्नुहोस्।
हो त। हो
त्यो लडाइँ जितेको भए पनि के हुन्न, दुई चारजना मान्छेहरू सुन तस्कर हुन्न छन्
हो
होइन? दुई चारजना मान्छेले घरै बनाउँथ्यो होला
हो।
होइन? त्यो त देख्यो नि त, उलो देखेन।
त्यो भन्न के उपलब्धि देखिएन सर। त्यो रुकुम खारा मोर्चाको प्रत्यक्ष सैन्य कमान्डर, दुई कमान्डरहरू, पश्चिम डिभिजनको चाहिँ प्रभाकर र मध्य कमानको चाहिँ पासाङ। पासाङ आज दुई पटकसम्म यो मुलुकको उपराष्ट्रपति बन्नुभयो र प्रभाकर पटकौँ पटक मन्त्री बन्नुभयो र दुवैजना विवादित पनि हुनुहुन्छ। त्यो मध्येका त्यो बेलाका सैन्य कमिसारहरू विप्लवहरू फरक पाटोमा आउनुहुन्छ। सर आज हेर्नुहोस् त, त्यही लडाइँका कमान्डरहरू आज सुन तस्करमा जोडिनुपर्ने, अनेक मुद्दाहरूमा जोडिनुपर्ने
यस्तो मलाई अहिले उहाँहरूले कुरो गरे गर्दाखेरि के कुरो उहाँहरूले भन्नुहुन्छ नि, त्यो कुरो गर्दाखेरि मलाई अहिले अनौठो लाग्छ क्या।
हो है।
समाजवादका कुरा गर्छन् क्या साथीहरूले
हो, समाजवाद केन्द्रित, समाजवाद उन्मुख संविधान पनि भन्नुहुन्छ।
होइन? समाजवाद भनेको के हो? समाजवाद भने उहाँहरूभन्दा हामीले बढी बुझेका छौँ र
अनि
मैले बुझेको समाजवाद भनेको के हो भन्नुहुन्छ भने अर्को सम्पत्ति चाहिँ थोबारेर समाजवाद होइन।
हो
समाजवाद भने अब बराबर होला जस्तो लाग्छ मलाई, मेरो कुरामा
हो, जहाँ जनता र नेता बराबरी हुन्छन्।
बराबर हुन्छन् भन्ने लाग्छ मलाई। समाजवादमा यही गर्ने यही हुन्छ समाजवाद
यो त नेताहरू चाहिँ भयङ्कर महलमा बस्दै जाने र गरी खाने वर्ग हेर्नुहोस् त तल,
होइन? माथि गरी खाने वर्गलाई समाजवादका कुरा गरेर हुन्छ
यो त खाडल झन् ठुलो बन्दै गएको छ सर।
होइन? समाजवादका कुरा त्यो गरेर हुन्छ। समाजवादमा मै जान चाहन्न, मैले अलिक बढी पैसा खान्छ मै जान चाहन्न, उहाँ जान चाहनुहुन्छ, उहाँले अरू पो पैसा कमाइसक्नु, कसरी समाजवादमा जानुहुन्छ उहाँहरू? ल उहाँहरू समाजवादमा आयो भने समाजवादमा आउने अहिले पनि ल पार्टी माओवादी पार्टी उहाँहरू नेताहरू हुनुहुन्छ, उहाँहरूलाई म एउटा चुनौती दिन्छु, ल पार्टीकरण गरेर ल म रोडमा जनताको घरमा खाना खाएर बस्न तयार छु, म झुबडीमा जनताका झुबडीमा आएर बस्न तयार हुनु उहाँहरूले भन्न सक्नुहुन्छ? त्यो सक्नुहुन्छ उहाँहरूले?
त्यो सम्भवै छैन।
त्यो सम्भव छ? उहाँहरू त्यो महलमा बसेर चाहिँ म ठाँटसित गाडीमा हिँडेर चाहिँ समाजवादका कुरा गरेर सम्भव छ यहाँ? को समाजवादमा जान्छ? तपाईँ सम्भव छ त्यो
समाजवाद देखियो, महराको परिवार देखियो, पुनको परिवार देखियो, त्यो शर्माको परिवार देखियो,
होइन? समाजवाद त्यही हो होइन? दुई चारजना मान्छेहरू बन्नको लागि समाजवाद, दुई चार समाजवादमा यिनी नै जान्नन्। तपाईँ यो कुरा तपाईँ मान्नुहोस् न, समाजवादमा देश तयार भयो भने समाजवादमा यिनी जान्नन्। तपाईँ के कुरा गर्नुहुन्छ? समाजवादको विरुद्धमा यिनीहरू जान्छन्, तपाईँ यो मान्नुहोस् न।
किनकि सम्पत्ति जोगाउनु छ।
अब त्यत्रो सम्पत्ति जोगाउनु समाजवादमा त कहाँ मोज मस्ती गर्न पाइन्छ त भने क्या?
हो, कहाँ सुन तस्कर गर्न पाइन्छ?
कहाँ सुन्दर गर्न पाइन्छ? मोज मस्ती गर्न पाइन्न नि त समाजवादमा त।
हिजो जनयुद्धमा देखाइएको सपना यही समाजवादको सपना थियो सर।
समाजवादै भन्ने कुरा त जस्तै त्यहाँ त्यति बेला के थियो भने नयाँ जनवादी क्रान्ति हुँदै होइन, नयाँ जनवादी क्रान्ति, समाजवाद, साम्यवाद, समाजवाद साम्यवाद त साम्यवाद, समाजवादै छैन अहिले
हो, समाजवाद हो हुँदै साम्यवाद पुग्ने। आज हेर्नुहोस् त, समाजवादको पनि तपाईँको एक खुट्किला पनि देखिन्न।
देखिन्न होइन। यही गणतन्त्र पनि चाहिँ अब प्रचण्डले ल्याएको गणतन्त्र पनि
हो, तपाईँ हामी सबैले ल्याएको हो, तपाईँ पनि लड्नुभयो।
होइन, हामी सबै ल्याएको गणतन्त्र पनि यही पनि अब यो गणतन्त्र ल्याएर होइन, गणतन्त्र आयो,
हो,
बच्चा जन्माइदिने, त्यो बच्चालाई जङ्गलमा फालिदिएपछि त्यो बच्चा त मर्ने भयो नि त, स्याहार नपाएपछि
स्याहार नपाएपछि आज अनेक प्रश्न गरेर हुन्छ अरूलाई।
होइन। गणतन्त्र बचाउनको लागि त आफै बाँच्नु पर्थ्यो नि त, आफै मरिसकेपछि गणतन्त्र कसरी बच्छ?
हो,
माओवादीका नेताहरूलाई म अरूलाई त भन्नै चाहन्न,
कङ्ग्रेस एमालेसँग त तुलनै छैन।
तुलना उनीहरूले त त्यो तुलना गर्ने कुरै हुन्न क्या तपाईँको। उनीहरूले त तुलना, उनीहरूले यो बर्बादी गरे, यो गडबडी गरे भनेर युद्ध नगरे हामीले,
हो, एमाले कङ्ग्रेसले नै देश बिगारे भनेर त हो, राजाले बिगारे भनेर त हो बन्दुक उठाएको।
हो क्या? हो, त्यो हो नि त होइन। आज समाजवादको निम्ति गरेका मान्छेहरू आज बढी भाग चाहिँ माओवादीका नेताहरू चाहिँ मुछिनुपर्ने के हो कारण हो?
हेर्नुहोस् त, काण्डै काण्ड,
माओवादी नेताहरूले यो चाहिँ ल्याक राख्दैनन् क्या, तपाईँको चाहिँ के चाहिँ भन्नु लाग्दैन भनेपछि उनीहरूले म सच्चा छु, मलाई यो मलाई छानबिन गर, कुरा उठ्यो भने मलाई छानबिन गर भन्ने चाहिँ किन जान्नन् क्या भने क्या।
कमजोरी भएर होला।
ल मलाई तिमीहरूले प्रश्न उठायौ, ल छानबिन गर, ल यति छानबिन गर, म तयार छु भन्न एउटा नेताले किन भन्न नसक्ने भने क्या?
हो, नैतिकताको हिसाबले। हो
पक्रिनै पर्ने उनीहरूलाई।
हो
यिनीहरू त रवि लामिछाने आदि पनि बोल्न सक्दो रहेछ नि त। रवि लामिछाने त बरु चाहिँ ल मलाई छानबिन गर, छानबिन गरेर म तयार छु भनेर चाहिँ भन्छ नि त उनीहरू रवि लामिछाने तयार।
हो
त्यसो भए हुनाले चाहिँ हिजो एउटा देखावटी रूपमा, आज तपाईँको चाहिँ देखावटी रूपमा चाहिँ जसरी चाहिँ लडाइँ लडाइयो होइन,
हो, देखावटी भन्नुहुन्छ अहिले तपाईँ।
म त देखावटी नै भन्छु, देखावटी नै भन्छु
एकजना बटालियन कमान्डरले आज हेर्नुहोस् त त्यो शहीद परिवारको अवस्था, घाइते अपाङ्गको अवस्था हेर्नु त सर,
होइन। तपाईँ रोल्पा रुकुममा जानुहोस् त, उनीहरू काठमाडौँमा बसेको त हुँदैन नि होइन, नुन खाने पैसा छैन होइन।
घरै पछि बिचरा नुन खाने पैसा छैन उहाँहरूसँग। त्यो मैले प्रत्यक्ष देखाएको छु सर। यो रोल्पा रुकुम मात्रै होइन, जाजरकोट त्यस्तै छ सर, कालीकोट उस्तै छ, सिन्धुपाल्चोक उस्तै छ, रामेछाप उस्तै छ, जहाँ तपाईँको जनयुद्धको आधार इलाका थियो।
रोल्पा रुकुमको अहिले होइन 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 होइन।
आज घाइतेहरूको अवस्था हेरी नसक्नु पीडामा छ। तपाईँ हामीले पो यो महसुस गर्छौँ।
एउटा उसले यो राजावादी भन्ने चाहिँ मैले एउटा दुर्गा प्रसाईले हिजो भन्यो कि एउटा कुरा यार, तपाईँ मलाई त्यो एकदम ठिक पनि लाग्यो क्या। जस्तो ठिक पनि भन्दा पनि कस्तो त्यसले कुरा चाहिँ ठिक ठिकै गर्यो जस्तो लाग्यो कि मलाई होइन।
हजुर हजुर, कुन विषयमा थियो सर?
अब तपाईँ चाहिँ उसले के भन्यो भने उनीहरू जनतामा जाने क्षमता राख्दैन, जनताले उनीहरूलाई चोक्टा चोक्टा बनाएर पोलेर खान्छन् उनीहरूलाई त्यो जाने हो भने भन्ने प्रकारको कुरा गरेको थियो क्या होइन। हामीले पनि उहाँहरूले नेतृत्व गर्नुभयो, यो अवस्था भयो होइन, यो अवस्था भइसकेपछि यहाँ आइयो, यो अवस्थामा आयो, देश यो अवस्थामा आयो होइन। तर पीडा चाहिँ स्वाभाविक रूपमा कहाँ छ भनेपछि हामीले आफू मात्रै बन्नको निम्ति चाहिँ यत्रो नहुम्याएको भए पनि हुन्थ्यो भन्ने हो क्या मेरो होइन।
व्यक्तिहरू बन्नको लागि मात्रै।
होइन, व्यक्तिहरू बन्नको लागि आज हाम्रो नेताहरू त कहाँ हुनुपर्थ्यो भने हाम्रो नेताहरू त प्रत्येक ठाउँमा चाहिँ सत्तामा हाम्रो नेताहरू भएको हेर्न चाहन्थ्यौँ क्या हामीले, माओवादीमै भएको हेर्न चाहन्थ्यौँ त हामीले देश होइन।
गाउँमा गयो माओवादी हुनुपर्थ्यो, सहरमा गयो माओवादी हुनुपर्थ्यो, सिंहदरबारमा गए माओवादी हुनुपर्थ्यो।
होइन, सहरमा गयो माओवादी, माओवादीमै हुनुपर्थ्यो नि देश होइन, हुनुपर्थ्यो नि त। तर आज माओवादीलाई त के आरोप लाग्ला, उयो भ्रष्टाचारको भन्दा अरू मुद्दा लाग्दैन लाग्दैन
हेर्नुहोस् त, मर्ने बेलामा हटकडी लगाएर अदालतमा जानु परेछ।
होइन, हो कि नै होइन।
यो लाज मर्दो कुरा
मलाई आफै चाहिँ माओवादी भन्ने पनि मलाई अहिले लाज लाग्न थालिसक्यो क्या होइन।
हो।
तपाईँको म बरु चाहिँ अरू कुनै कुराहरूमा भन्दा पनि म अरू पार्टी माओवादी भन्दा अरू पार्टीभन्दा म अब स्वतन्त्र भएर चाहिँ बस्नुपर्छ भन्ने मान्छेको राख्न थालिसकेँ क्या मैले,
हो हो, हिजोको इतिहासप्रति गुनासो छैन, होइन?
छैन होइन।
हो
म अब कुनैको चाहिँ सपोर्ट भन्दा पनि यत्रो चाहिँ गर्छु भनेर चाहिँ भन्नु न, यत्रो गरेको पार्टीको चाहिँ भन्नु न कार्य नेताहरू त यो अवस्थामा पुग्यो भने 10 वर्ष हतियार उठाएर लड्न र मर्न तयार हुनुपर्छ भनेर बनाउने मान्छे त आज यो अवस्थामा पुग्यो भने अरूले गर्छ त भन्ने मलाई प्रश्न जाग्छ क्या होइन।
हो, 10 वर्ष हतियार उठाएको भूमिगत। हो,
आज म एउटा जनमुक्ति सेनाको मान्छे, आज मैले एक छाक के गरेर खाने भन्ने अवस्थामा म छु नि त
हजुर, हो नि, स्योर।
होइन।
हो
तपाईँलाई थाहा छ म क्या काम गर्छु भन्ने कुरा त होइन।
हो, सामान्य मजदुरी गरेर बस्नु भएको छ।
म सामान्य मजदुरी गरेर बसिरहेको छु म होइन।
हेर्नुहोस् त, एकजना बटालियन तहको कमान्डर,
होइन, ठिक छ, मभन्दा तमाम कमान्डरहरू हुनुहुन्छ, विपत्ता पर्नु भएको छ, तर मलाई व्यवस्थापन गर्नुपर्छ भनेको होइन मैले होइन। हिजो रातको 12 बजे चाहिँ भन्नु गएर रोल्पा रुकुमका दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले रातको 12 बजे पनि ढोका खोलेर खुवाएको, हामीलाई सिनो आँटो खुवाएको हामीले अवस्था बिर्स्यौँ नि त होइन।
त्यो गुण तिर्नु पर्दैन
त्यो गुण तिर्नु पर्दैन भने होइन।
सर। यो कुरा नेताहरूमा के हो सर? यो उहाँहरूले यो जानी जानी नै बिर्सेको हो नि, होइन?
होइन होइन, यो त तपाईँको यस्तो भयो नि त होइन। उहाँहरूले जो चाहिँ म तपाईँलाई भने नि होइन, मैले भने नि जो समाजवादका कुरा गर्नुहुन्छ नि, यो समाजवादका कुरा गर्ने मान्छेहरूलाई यो मेरो चाहिँ के प्रश्न हो भने तपाईँ समाजवादै नभन्नुहोस्, अहिलेको यो गणतन्त्र जे ल्याएको छौँ नि यसलाई राम्रोसँग बनाइदिनुहोस्, व्यवस्था तपाईँहरू जोसुकै ल्याउनुहोस्, चाहे समाजवाद ल्याउनु भयो भने पनि तपाईँहरू ठिक हुनु भएन भने केही पनि व्यवस्था ठिक हुन्न।
जुन तपाईँहरूको तहकोमा चाहिँ यो आउँछ नि कुरो। हो, आवरण मात्रै, नाम मात्रै फरक भएर के गर्नु?
आवरण होइन, आज गणतन्त्र ल्याएर पनि गणतन्त्रमा उही व्यवस्था उही अवस्था भयो भने त मान्छे उब्रिने अराजक भएको छ अहिले मान्छे। तपाईँ मान्छे अहिले कति मान्छे मरिरहेछन् तपाईँ देख्नु भएको?
गणतन्त्र हो नि, हेर्नुहोस् त।
यो गणतन्त्रमा मान्छे चाहिँ अराजक हुने गणतन्त्र हो होइन, छाडातन्त्र हो।
अनि छाडातन्त्र,
गणतन्त्रमा त केही व्यवस्था पनि हुनु पऱ्यो नि त, सबै कुराहरू हुनु पऱ्यो नि त, होइन? होइन, हामीले त यो हो नि त, होइन?
हामीले गणतन्त्र ल्याउँदै गर्दाखेरि मुलुकले नयाँ रूप लिन्छ कि भन्ने आशा पनि थियो सर है।
होइन, यो मेन कुरा त यस्तो हो क्या सर, यस्तो कस्तो हो भने यो गणतन्त्र ल्याउँदैमा सबै कुराहरू हुँदैन नि त, होइन? काठमाडौँ परिवर्तन गर्न चाहे त परिवर्तन हुँदो रहेछ नि त।
हो,
काठमाडौँ एउटा बालेन शाहले चाहिँ भन्नु त्यत्रो राम्रो काम गर्यो भने प्रचार भइरहेको छ त, होइन?
अर्को साङथाङ
होइन, मलाई चाहिँ अहिले म त्यहाँ जाउँ जाउँ जस्तो लागिरहेछ।
हो,
काठमाडौँमा कस्तो कस्तो छ त, आखिर इच्छा शक्ति राख्ने हो भने त हुँदो रहेछ त फेरि, होइन?
त्यही काम माओवादीले गरे के हुन्थ्यो है?
होइन, त्यहाँ माओवादीले गरे के हुन्थ्यो? माओवादीले गरे हुँदैन थियो, रोल्पा बनाए के हुँदैन थियो, होइन?
रोल्पा बनाए के हुन्थ्यो, रुकुम बनाए के हुन्थ्यो, रामेछाप बनाए के हुन्थ्यो?
रोल्पामा माओवादीको मेयर छैन, रुकुममा माओवादीको मेयर छैन, होइन?
छ नि, पुरै कब्जा छ उहाँहरूको।
त्यसले गर्न सक्दैन त्यो बालेन कति पैसा त आउँछ होला त, होइन?
उस त नि हो,
ल त्यो अलि चाहिँ भनौँ ठुलो ऊ भयो त, उपनगरपालिका नगरपालिका भयो, होइन?
उपमहानगरपालिका हो।
महानगरपालिका भयो, महानगरपालिका पनि त्यति नहोला, होइन?
हो, तर आफ्नो गाउँ त बनाउन सकिन्छ छैन सर?
आफ्नो गाउँ त बनाउन सकिन्छ, होइन?
त्यो पनि
हाम्रो मानसिकता भनेको भ्रष्टाचारभन्दा अर्को छँदै छैन। त्यहाँ नेता बन्ने, नेता बन्ने र त्यहाँ कसरी त्यहाँ नेता बन्ने र चाहिँ त्यहाँ गइसकेपछि कसरी पैसा कमाउने,
पैसा कमाउने भन्दा पैसा कमाउने यो भन्ने अर्को विकल्प छ हाम्रो कमरेडहरूमा।
त्यो विकल्प छँदै छैन हाम्रो कमरेडहरूमा। त्यो तपाईँको मान्नुहोस्, तपाईँको त्यहाँ पुग्ने, त्यहाँ कसरी पुग्ने? अहिले तपाईँ चाहिँ वटा स्तरमा पनि तपाईँ वटा वटामा तपाईँ अहिले त्यस्तो प्रतिबद्धता छ क्या तपाईँको।
हो,
त्यहाँ पुग्न बित्तिकै मैले पहिलो कुरा चाहिँ आफ्नो विनिर्माण गर्नुपर्छ भन्ने मान्यता छ दुनियाँको, होइन?
रोल्पा रुकुमका ती कमरेडहरूलाई घोराइमा एउटा घर बनाउनु पर्छ भन्ने छ है, एउटा घडेरी चाहिँ किन्नुपर्छ है भन्ने छ।
होइन, मानसिकता त्यही छ तपाईँ घरेलु किन्नुपर्छ भन्ने मानसिकता छ, होइन?
अनि कसरी समाज अगाडि बढ्छ सर?
त्यो मानसिकताले कहिले चाहिँ काम गर्छ?
माओवादीप्रतिको आस्था कसरी बढ्छ ल हेर्नुहोस् त, आज घट्दो क्रममा छ।
है, घट्दो होइन। माओवादी त माओवादी यति सचिएन, होइन? माओवादी अब सचिने पनि के, माओवादी अब के सच्याला र माओवादी ठाउँ त कसरी सच्याला भन्ने लाग्छ मलाई।
कहाँनिर सचिने ठाउँ छ र है सर?
प्रचण्डको एउटा एक्लो प्रयासले हुँदैन क्या बिचरा, प्रचण्डले त गर्न खोजेकै छन् नि यार, होइन?
एक्लो प्रयास त छ।
एक्लो प्रयास त बसमै छ नि त। प्रचण्डले 30को पार्टीले पुरा घुमाउनु त पनि प्रचण्डले घुमाउनु भएको नि त, होइन?
आज हेर्नुहोस् प्रचण्ड जतिको पीडामा कुन चाहिँ नेता छ होला?
होइन, तर त प्रचण्ड एक्लो छोरो प्रचण्डले त गर्नुभएको छ नि, प्रचण्डले नगरेको कुरा होइन।
एक्लो छोरा गुमाएको छ उसले।
प्रचण्डलाई साथ दिने मान्छे भएन क्या माओवादीमा, होइन?
तल्लो तहका नेताहरू सब तस्कर
पुरा उसलाई त त्यो त भाग मात्रै माग्ने काम छ त्यहाँ, बार्गेनिङ हान्ने त कहाँ अहिले त पुगेन भने बार्गेनिङ हानिदिने, होइन?
हो, बार्गेनिङ हान्ने मात्रै।
पुग्यो भने बल्ल चुपचाप छ अहिले, होइन? अहिले चाहिँ हाम्रो अहिले चाहिँ अर्थमन्त्री हुनुहुन्छ नि वर्षमानजी, होइन?
वर्षमानजी नाम लिन कुनै अप्ठ्यारै लाग्दैन।
पर्दा के नाम पर्छ र उहाँ त उहाँ हामीसँगै त हुनुहुन्थ्यो अरे, के अप्ठ्यारो पर्छ र उहाँलाई, होइन?
अनि हो
उहाँ बुढी रोल्पामा गएर भनिदिनु, अहिले अर्थमन्त्री बन्नुभयो उहाँ।
हो
ए प्रचण्डले चाहिँ त्यो पद कति वर्षसम्म त्याग्नु गर्ने त्यहाँ, ए घुर्की लगाइदिए त हुन्न छ नि त, बार्गेनिङ हुन्न छ नि त।
बार्गेनिङ
प्रचण्डले छोड्न तयार हुनु पऱ्यो नि, उहाँले बोलिदिनु भयो भ्याट्ट अहिले अर्थमन्त्री हेर्नुहोस् तपाईँ बुझ्नुभयो भएन, होइन?
माओवादी बिग्रेको नै कारण यही हो।
अहिले तपाईँ ए घुर्की ए यो भएन भने तँलाई यो माओवादीको एउटा नीति के भएन भने बदमास गर्नेलाई चाहिँ सोराम पारिदिनु पर्ने हो क्या,
साधारण सदस्य नरहने गरेर
साधारण सदस्यमा ठेलिदिनु पर्ने, तिनलाई जेलमा मार्नु कुदिनु पऱ्यो नि तिनलाई त, होइन?
हो
त्यो अपराधी हुन् क्या, तिनी भ्रष्टाचारीहरू त अपराधी हुन् नि, होइन?
हो, जोसुकै पार्टीको होस्
होइन, अपराधीलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता हुन्छ यार, हुँदै हुँदैन नि।
अनि हुँदैन नि।
तपाईँ चाहिँ एकपल्ट खुम्बारलाई चाहिँ भ्रष्टाचारकोमा चाहिँ हाले, काङ्ग्रेसका कार्यकर्ता खुम्बारलाई छोर छोर भनेर उठ्छिन्थ्यो नि, त्यस्तै अवस्था भएको छ।
हो हो
अस्ति चाहिँ कृष्णबहादुर महरालाई दोषी भएर निस्किहाल्नुहुन्छ नि, के होइन?
अनि उफ्रिया छन् फेसबुकमा हेर्नु त।
फेसबुकमा उब्रिरहेको छन् त्यहाँ, होइन? ए कृष्णबहादुर महरालाई यो गर्यो ऊ गर्यो, दोषी हुनुहुन्छ नि उहाँ पर्दै पर्नुहुन्न नि, के को चाहिँ उब्रिनु पऱ्यो भने क्या, होइन?
अनि यो नैतिकता पनि रहेन हामीभित्र है,
होइन र त भ्रष्टाचार जोसुकै म पनि किन हो, म गलत गर्छु भने मलाई पनि हाल्नुपर्छ क्या, जेल हाल्नुपर्छ, किन बोल्ने हामी, हो कि होइन?
हामी किन बोल्ने? हो हो
त्यो कारण प्रचण्डको एक्लो प्रयासले हुन्न, तर चाहिँ एउटा कुरा के हुन्न भने पार्टीको नीति पनि चाहिँ सही तरिकाले बनेन।
हजुर भन्नाले अलिकति भन्नुहोस् त सर, यो नीति भन्नाले जस्तो सङ्गठन केन्द्रित, गाउँ केन्द्रित भएन भन्ने कुरा हो।
गाउँ केन्द्रित पनि पार्टीको नीति के भएन भने हामीले पार्टीको सर्कुलर पनि के भने हाम्रो भ्रष्टाचार भयो, हाम्रो पार्टीभित्र चाहिँ यो डाउट भयो भनेपछि पार्टीले स्वत रूपमा त्यो प्रकारको भयो भने तपाईँको जस्तै त्यसलाई आरोप लाग्यो भने त्यसलाई किन पार्टीमा राखिराख्ने क्या?
हो,
त्यसलाई छानबिन गरेर स्वत चाहिँ देखियो भने त्यसलाई निलम्बन गरिदिनु पऱ्यो नि त, हटाइदिनु पऱ्यो नि।
अनि हो,
तमाम मान्छेहरू आउँछ हेर्नुहोस्, तपाईँको नयाँहरू आउँछ, अर्को पार्टीबाट आइहाल्छ नि।
नयाँ मान्छेहरू आउँछ
रवि त एक्लो थियो यार, रविको पार्टीमा कत्रो मान्छे गयो तपाईँ देख्नु भएको छैन?
हो त,
रवि एक्लो थिएन, रवि एक्लै त थियो त हिजो होइन?
हो हो त नि, हो,
त त्यत्रो बनाइसकेको छ नि त, जनमास आइसक्यो होइन?
जनमस आइसक्यो। हजुर, हस्, आज लामो समयपछि भेटघाट भयो, करिब 1 घन्टाको अन्तर्वार्ता खिचियो। यो समय दिनुभयो। तपाईँ आफै पनि एकजना मजदुरी गर्ने मजदुर हुनुहुन्छ होइन, तपाईँको निकै समय व्यस्त हुन्छ, त्यो चाहेर नचाहेर तपाईँको समय व्यस्त हुन्छ। यो समय दिनुभयो सर, हामी केही विगततिर र केही वर्तमानका कुराहरू गऱ्यौँ। यो समय उपलब्ध गराउनु भएकोमा एकदमै मनैदेखि हाम्रो टिमको तर्फबाट एकदम धन्यवाद सर।
हजुर, हजुरलाई पनि धन्यवाद।